यहाँहरू सबैजनालाई नमस्ते। म हेलम्बु इन्स्टिट्युट जोरपाटीबाट विनोद ब्लन। आज पनि हामी सेट लिएर उपस्थित भएको छु। राम्ररी हेरौँला, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है त। त्यसो भए अब हामी ढिलो नगरिकन सेट 12 को कस्तो क्वेसनहरू रहेछ सेट 12मा एकचोटि यो पनि हेरौँ र राम्रो हेर्नुहोला, नबुझेको कुराहरू तपाईँले मिनिङ पनि त टिप्दै गर्नुहोला भन्दै त्यसो भए हामी स्टार्ट गर्छौँ। सेट 12मा कस्तो क्वेसन छ एकचोटि हेरौँ है त। ल मेन भनेको तपाईँले यहाँ चाहिँ पिक्चर चिन्नुपर्ने हुन्छ, हेरौँ है त। ल एकले भनेको छ थम खुरिमुल फोगो भनेको दिएको चित्रलाई हेरेर मानुन थानाना भन्नाले मिल्ने शब्द वा मुन्जाङल वाक्यलाई खोरसेप्स्यो छान्नुहोस् भन्छ। यो पहिला एकचोटि हेर्नुहोस् त के चाहिँ हो त, यो तपाईँले चिनिसक्नु भयो होला जस्तो पनि लाग्छ। एकचोटि हेर्नुहोस् त के चाहिँ हो त, हो कमेन्ट गर्नुहोस्। त्यसमा नासामोत भन्छ, सुफेना भन्छ, फोल्त भन्छ, नथ भन्छ। ल भन्नुहोस् त कुन चाहिँ हो? ल एक कि दुई, ल भन्नुहोस् त एकचोटि। ल भयो, ल के हो? ल नासामोत भनेको पेचकिला भनेको, पेचकिला हो त यो, पेचकिला, पेचकिला भन्छ। सुफेना भनेको रेन्ज भन्छ, यस्तो खालको रेन्ज हुन्छ सुफेना होइन, बोल्टहरू नटहरूलाई कस्नेवाला रेन्ज भयो कि यस्तो। त्यसमा अब यो दुइटा चाहिँ होइन, अब बोल्ट चाहिँ हो, के अरे बोल्ट हो। नट चाहिँ के हुन्छ यहाँ हाल्ने हुन्छ नि यस्तो खालको होइन, यस्तो खालको चाहिँ यसले चाहिँ के भन्छ नट भन्छ होइन। ठ्याक्कै यस्तो भयो भने कति पाँच पाँच हुन्छ के अरे, 1 4 5 है, यस्तो हुन्छ। यो चाहिँ के हो नट हो है। त्यसमा अब यो नट होइन रहेछ, के रहेछ बोल्ट चाहिँ रहेछ। एन्सर कति रहेछ त्यसो भए 3 को रहेछ, तपाईँको मिल्यो। ल त्यसो भए अब हामी जान्छौँ अब 2मा के छ एकचोटि हेरौँ है त। 2ले पनि के भन्छ हेरौँ। ल 2को पनि एकचोटि हेरौँ, तपाईँले पिक्चर हेर्दा थाहा पाइसक्नु होला। ल कुन चाहिँ होला एकचोटि अनुमान गरौँ। एकले भन्छ थोरुल छोको सिम्दा भन्छ, दुईले भन्छ खुमाङल तुलको सिम्दा भन्छ, तिनले भन्छ खुमुल खुदको सिम्दा, चारले भन्छ मोसुल फक्को सिम्दा भन्छ। ल एन्सर कुन चाहिँ होला भन्नुहोस् एकचोटि, भन्नुहोस् त। हो एन्सर तपाईँले पत्ता लगाइसक्नुभयो भने के चाहिँ होला ल भन्नु त्यसो भए अब। हो अब यहाँ थोलुल छोको यसमा ढुङ्गा फुटाउँदैछ, ढुङ्गालाई के फुटाउनु होइन। अर्को खुमाङल तुलको छ ढुङ्गा फुटाउनु है, ढुङ्गा थोल भनेको ढुङ्गा भनेको हो। ल ढुङ्गा फुटाउनु, फुटाइरहेको भनेको है, ढुङ्गा फुटाइरहेको। खुमाङ भनेको प्वाल पारिरहेको होइन, प्वाल पार्दै, प्वाल पार्दैछन्। खुमाङल खुमुल खुत्ता भनेको त रेखा कोर्नु, रेखा कोर्नु अथवा कोर्दैछ भनेको चाहिँ रेखा कोर्नु हो। अर्को मोसुल फक्को सुन्दा किला ठोक्दैछ भन्छ। ल एन्सर के रहेछ भन्नुहोस् त्यसो अब, कुन रहेछ भन्नुहोस्। हो त्यसो अब के हो त, यो चाहिँ ढुङ्गा फुटाउँदै हो। यो चाहिँ के त छिनो हो नि त, के अरे छिनो भन्छ, कुनै ठाउँ कुनै फाली भन्दो रहेछ है। ल त्यसो एन्सर कुन रहेछ अहिले चाहिँ 1को एन्सर रहेछ भनेर बुझ्नु पऱ्यो। ल त्यस्तै गरी अब हामी 3मा एकचोटि हेरौँ। 3ले के भन्छ? 3ले भनेको छ थम छिर्मुने दिएको प्रश्नमा थपसिप्स्यो जवाब दिनुहोस् रे। ल थम थनवा भनेको दिएको शब्दोलीसँग ख्वान्दिएनुनको सम्बन्ध भएको कुरा चाहिँ मोसिमिका के हो रे। ल दिएको शब्दोलीसँग सम्बन्धित कुरा चाहिँ के भन्छ? त्यसो भए छुङड्याङुल छुक्चङ हादा भनेको रे के हो? ओजन मापन गर्नु, तौल नाप्नु भन्दै हुन्छ है। खारो भनेको त के त चौडाइ, यो भनेको लम्बाइ होइन, लम्बाइ। खारो चाहिँ चौडाइ, सेरो चाहिँ लम्बाइ। फनिया खाली बस्छ नि हो यस्तो के अरे त्यो नाप्ने हुन्छ नि, यन्त्र नाप्ने यस्तो खालको होइन, फनिया खाली बस्छ। खिरी छुक्छङ खाँदा भनेको रे लम्बाइ नाप्नु रे, लम्बाइ नाप्नु, लम्बाइ नाप्नु। ल यो चाहिँ एउटा औजार फनिया खाली बस्छ नि, यो सानो सानो यस्तै सानो हुन्छ यहाँ चाहिँ, यस्तो खालको चिज हो। ल एकचोटि हेरौँ के छ, छुक्चङ हो कि होनाप हो कि छलदान हो कि फुल्याङ, अब छेपुङ फुल्याङ हो त, कोसँग सम्बन्धित हुन्छ भन्नुहोस् त, के छ तपाईँको विचारमा कुन लाग्छ ल भन्नुहोस्, भन्नुहोस् त। छुक्चङ भनेको के अरे नाप्नु अथवा मापन गर्नु भनेको मापनसँग सम्बन्धित हो कि, होन भने मिक्सर अथवा मिश्रण, मिश्रण गर्नेसँग सम्बन्धित हो कि, छल्दा भने काट्ने भयो, काट्नेसँग सम्बन्धित होला कि, छेपुङ फुल्याङ भनेको सामान बिग्रेको, सामान बिग्रिनु। ल केसँग सम्बन्धित होला हेरौँ त। अब त्यसो भए केसँग सम्बन्धित भन्नुहोस्। हो पढिसक्यो भने तपाईँलाई कुनै पनि गाह्रो भएन। के रहेछ त्यसो भए अब सामान बिग्रिने बेलामा लम्बाइ, फेरि बनिए खेलेपछि चौडाइ, अब नाप्ने गर्नु परेन त परेन। छलतान काट्ने बेलामा पनि फनिए खेलेपछि गर्नु परेन, फेरि तौल नाप्नु परेन, त्यसो भए यो पनि मिलेन।
हुन पनि मिक्स गर्ने बेला पनि होइन, छुक्छ भने मापन गर्ने बेलामा चाहिँ ओजन नाप्नुपर्छ अरे, अनि लम्बाइ कति छ हेर्नुपर्छ अरे, चौडाइ कति छ हेर्नुपर्छ अरे, अनि लम्बाइ चौडाइ हेर्ने फनी खलेप छ हेर्ने मिल्छ अरे, अनि खिरिरुल छुक्चाङ हाता भने लम्बाइ नाप्नु पनि गर्नुपर्छ। भनेपछि अहिले चाहिँ एन्सर चाहिँ कति भयो छुक्चाङ हातामा पऱ्यो है। ल मापनमा चाहिँ मापनभित्र पर्दछ भनेर बुझ्नु पऱ्यो। ल चारमा एकचोटि हेरौँ, चारले के भन्छ हेरौँ। चारले भनेको छ थम थनाए दिएको शब्दौलीको फिचोधान मारेन उस्तै कुरा चाहिँ मसिमिका के हो रे। ल दिएको के अरे शब्दौलीको उस्तै कुरा चाहिँ के हो भन्छ। छक्सङ हाता भने के भन्नुहोस् पहिला, हो भर्नु, कुनै पनि फर्महरू भर्नु अथवा कुनै पनि के बिल प्याडहरूमा लेख्नु। सुदा चाहिँ पुरै लेख्नुलाई सुदा, छक्सङ हाता भर्नु भन्ने अर्थ लाग्छ, भर्नु अथवा यो चाहिँ लेख्नु हो कि कुनै पनि देशमा लेख्नु हो। फर्म भर्नुहोस् भन्यो भने चाहिँ फर्म भर्ने चिठी भर्नुहोस् भन्दैन, चिठी जहिले पनि लेख्नुहोस् हुन्छ, निवेदन पनि लेख्नुहोस् हुन्छ। अब फर्महरू चाहिँ के त फिलअप, त्यहाँ नाम पहिला लेखा हुन्छ, नाम होइन, नाम अब यस्तै हुन्छ, यहाँ भर्ने मात्रै हो नि नाम तपाईँको। अनि ठेगाना लेखा हुन्छ, के अरे ठेगाना हो, ठेगाना। यस्तोमा के त भर्नेलाई के त अब छक्सङ हादा भन्छ, छक्सङ हादा। योसँग उस्तै कुरा भनेको छ। एकचोटि ल एन्सर पत्ता लगाउनु कुन चाहिँ हुन्छ। ल एकको के छ फुचिदा भनेको छ, तिनमा फोइदा रे, एकको फोइदा, तिनमा फुचिदा, दुईमा फुचिदा, तिनमा छिउदा, चारमा के छ अब छक्ता रहेछ। के हो भन्नुहोस् त्यसो भए कुनसँग सिमिलर मिनिङ हुन्छ भन्नुहोस् त। हो फोइदा भनेको देख्नु, देखिनु भनेको यो चाहिँ देखिनु है। फोदा चाहिँ आफैले हेर्नु, यो चाहिँ देखिनु हो, त्यतिकै हिँड्दा हिँड्दै देखियो। फुचिदा टाँस्नु, छिउदा हटाउनु, मेट्नु पनि हुन्छ फेरि, हटाउनु अथवा मेट्नु होइन। छक्ता भनेको रहेछ भर्नु वा लेख्नु रहेछ। ल एन्सर त मैले भन्नै परेन, के रहेछ त्यसो भए अब एन्सर कुन रहेछ, चारको रहेछ भनेको बुझ्नु पऱ्यो है। ल अब त्यसो भए हामी जान्छौँ पाँचमा के छ हेरौँ। ल पाँच पनि हेरौँ है त। पाँचको एकचोटि हेर्दै गर्दा पत्ता लगाउनुहोस् त पाँचको के छ एन्सर, पढेर मजाले पढेर। के मिल्नुपर्छ भन्नुभयो अरे? हो ग्रामर, एकदमै ग्रामर तपाईँले जान्नु पऱ्यो। ल एकले हेरौँ, त्यसमा ग्रामर मिलेको हुनु पऱ्यो है। अब यहाँ के छ भन्दा मोल्डो भनेको के त हो र, मन्जिरो भनेको धुलो चाहिँ, थल्दा भनेको टकटकाउनु, धागो यसो भने फेरि के त प्रश्न आउनुपर्छ। त्यसो भए त थरत नुन्याको भने चाहिँ मिल्थ्यो। अब यहाँ चाहिँ के त के मिलेन भन्दाखेरि प्रश्नमा के त थरत, अब नुन्याको आउँछ नि त्यसमा त होइन। थरत नुन्याको हेसयो भनेको त के एउटा टकटकायो तपाईँले भनेर सोध्यो मलाई भनेर भन्नु पर्थ्यो। अब धागो भनेको त टकटकाउँछु भनेर भने, अब के त पास्ट टाइम भयो, त्यो भएर मिलेन है। धागो आधा भनेको कुनै पनि मान्छेहरूले यसमा के त नुन्दाको उन्दाको भनेको छ होइन, एउटा फाच्छिम नभए नन, नत्र नन धागो हादा यो मिलायो भने त हुन्थ्यो होला होइन, त्यही भएर यो मिलेन। दुईमा हेरौँ, यसिए कति बजे छम्सिमल मगुराको हेसयो, कति बजे दिउँसो खाना खाउँ भनेर भन्नुभयो। मगुराको त खान्छु उराको रागो, यहाँ क्वेसन भए त के त मिल्थ्यो, कति बजे खाउँ भनेर भन्नुभयो भनेर क्वेसन गरेर त मिल्थ्यो। यसे छम्सिमल के त मङ्नु न्याको कति बजे खाना खान्छौ क्या तिमी भनेर सोध्छ नि त। मङ्नु न्याको कति बजे खाना खान्छौ भनेर मलाई सोध्यो त्यो मान्छेले त भनेर चाहिँ मिल्थ्यो। यो पनि फेरि त्यो मान्छे मलाई कति बजे खाना खान्छौ भनेर पो सोध्यो भनेर चाहिँ मिल्थ्यो क्या। अब मक्तामा नुनियाको हाता लाग्छ भनेर त हामीले होइन। हो त्यसमा अब छगपजाङ्गी कार्यस्थल चाहिँ अदि इजागो कहाँ छौ भनेर, कहाँ छौ भनेर भन्यो रे, कहाँ छौ भनेर भन्यो। कार्यस्थल के अरे कार्यस्थल कहाँ छौ भनेर भन्यो, मिल्यो त मिलेन। इत्ता भनेको त इनुन्याको हुन्थ्यो के अरे इनुन्याको इत्ता अप्ता, त्यसमा के लाग्छ भने हामीले नुन्याको लाग्छ भने नुन्याको आधा कहाँ छ भनेर सोध्यो मलाई त, यसले कार्यस्थल कहाँ छ भनेर सोध्यो भने चाहिँ मिल्थ्यो। अब हेरौँ चारले भन्छ अन्जे भने कहिले ठेगुन हेनुन्याको भने कहिले छुट्टी गर्यौ भनेर भन्यो। गुड, त्यसको एन्सर कति रहेछ चारको रहेछ। हो कहिले छुट्टी गर्यो भाइ भनेर मलाई भन्यो त्यो मान्छेले सोध्यो यार भनेर भन्यो भए मिल्न सक्थ्यो है। यसरी के त हामीले चाहिँ भिएसटीको अगाडि के लाग्छ अनि विशेषणको अगाडि के लाग्छ होइन। हो त्यही भएर अब के भन्छ छ छैनको अगाडि के लाग्छ भन्ने कुरा थाहा हुनु पऱ्यो है त। ल अब हेर त्यसो अब छमा एकचोटि हेर, छले के भन्छ हेरौँ है त। छले भनेको छ थम थाना यहाँ दिएको शब्दको फान्दे भनेको उल्टो अथवा विपरीत भनेको उल्टो अथवा विपरीत, मारुन भनेको कुरा मसिमीका के हो भने उल्टो अथवा विपरीत कुरा चाहिँ के हो भन्छ। हेरौँ न त अब के छ त, हेरौँ त के छ, पढ्नुहोस् त ब्राकेटको।
हो, मोछा लादा भनेको अपुग हुनु हैन, नपुग्नु, नपुग्नु अथवा अपुग हुनु भनेको है। ल यसको उल्टो भनेको छ। एकचोटि तपाईँले एन्सर आफैले एकचोटि कल्पना गर्नुहोस् त के चाहिँ हुनसक्छ त, भन्नुहोस् त के हुनसक्छ। हो, यो चाहिँ के अरे नाग्नु अथवा के अरे बढी हुनु अथवा नाग्नु समयहरू अथवा कुनै पनि के अरे नाग्नु, नागेर यो कट्यो भनेको के कट्नु, कट्नु भन्दा नि भयो। यो चाहिँ के अरे बाँकी हुनु, के अरे बाँकी हुनु रहेछ। यो चाहिँ थ देदा भनेको अझ हुनु, थल भनेको कम हो, थोरै हुनु, कम हुनु। ल त्यसो भए अब अपुग हुनुको नपुग्नुको के हुन्छ अब? त्यसो भए अब के हुन्छ अरे? हो, नम्दा र नाम्दामा धेरै फरक हुन्छ नि। जस्तै समय कट्नु भन्ने कुरा यिनीहरूले समय कट्नु होइन, यस्तो नम्दा हुन्छ, बढी हुनु भन्ने कुरो भयो। अब यहाँ चाहिँ के त नपुग्नु अथवा के हो त बाँकी हुनु। त्यही भएर यो चाहिँ नम्दा समय कट्नु अथवा के अरे बढी हुनु, अथवा हामीले जोरपाटी कटेर बौद्धतिर पुगिसक्यो भने चाहिँ यो हुन्छ है, बौद्ध कटेर हामी चाबेल पार गरिसक्यौँ है भने चाहिँ नम्दा हुन्छ। त्यसो नाम्दा भने बाँकी हुनु चाहिँ एन्सर भयो है। नपुग्नुको के हुन्छ फेरि फान्ने उल्टो चाहिँ के छ बाँकी रहनु भन्ने हुन्छ, पुगेर पनि बाँकी रहेको, थ त अझ हुनु, कम हुनु पनि भएन। एन्सर कति भयो भने चाहिँ 2 को भयो भनेको बुझ्नु पऱ्यो है त। ल त्यसो अब 7 पनि के छ हेरौँ। 7ले भनेको छ फिङखाने खाली ठाउँमा थुरगाल जाने वा छिर्ने खाजा सबैभन्दा आल्माजुङ गसल मिल्ने कुरालाई खोरसिप्स्यो छान्नुहोस्। ल खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ। 7ले भन्छ आगुङ सिनुन भनेको आगुङजी चाहिँ अझै हिजो, तुकुवन भनेको बाक्लो, बाक्लो फर्निचर रहेछ है। ल फर्निचरमा होमोल भनेको चाहिँ इङ्ग्लिस वर्ड हो, यो चाहिँ प्वाल भनेको, नत्र खुमङ भन्नुपर्छ है, उनीहरू चाहिँ होल भन्छ, होम भनेको चाहिँ त्यसको। खिप्खे भनेको त गहिरो हुने गरी, गहिरो हुने गरी भन्छ। ल आगुङजीले चाहिँ हिजो बाक्लो फर्निचरमा अथवा काठमा भन्नुभयो, प्वाल चाहिँ के छ गहिरो हुने गरी, प्वाल भनेको प्वाल, प्वा आधा प प्लस वाल प्वाल है। हेरौँ थुरसयो, मेवसयो, मान्दुरसयो, फासयो। ल भन्नुहोस् के हुन्छ, ल भन्नु छिटो भन्नुहोस् त के छ। हो हामीले के भनेको थियौँ भने खुमङ्गल चाहिँ पनि खुमङ के हुन्छ थुल्दा हुन्छ, खुमङ भए चाहिँ के हुन्छ फेरि थुरसय हुन्थ्यो फेरि खुमङ, खुमङ त प्वाल चाहिँ हो तर यो चाहिँ के अलिकति सानो खुमङ, खुमङ भए चाहिँ थुरसय हुन्थ्यो। मेवसय पुरे कुनै पनि जस्तै के त हामीले के भन्थ्यो फाथी, फथी भनेको अरे अब भने के भनेको थियो पुटिङ, पुटिङद्वारा भए चाहिँ पुरे। अब के भन्छ आगुङजीले हिजो बाक्लो फर्निचरमा प्वाललाई गहिरो हुने गरी पुरे, गहिरो हुने पुर्यो भन्ने मिलेन नि। त्यसो भए अब के त तुरसय हुनुपर्थ्यो, भएन, मान्दुरसय बनाए। गहिरो रूपमा खन्नुले के भन्छ अरे फादा, ताङुल फादा भनेर जमिन खन्नु, अलिकति गहिरो खाने फादा, थोरै मात्रै जमिन खाने भने खेदा भनेको थियो। त्यसो भए के भयो त होमुल के भयो त खिप्के के भयो फासय भनेको अब खन्यो भन्नु पऱ्यो है। ल आगुङजीले चाहिँ हिजो के अरे बाक्लो के अरे फर्निचरमा चाहिँ प्वाल के अरे गहिरो हुने गरी के अरे खन्यो भन्नु पऱ्यो। एन्सर कतिको लाउनु पऱ्यो अहिले चाहिँ 4 को चाहिँ लाउनु पऱ्यो भन्ने कुरा बुझ्नु पऱ्यो है त। ल अब एकचोटि हेरौँ त त्यसो भए अब 8ले के भन्छ हेरौँ। 8मा दुईजना रहेछ, एक त युसुफले भन्छ फान्जाङनी भनेको क्याप्टेनजी, खपुछिप भनेको रे फर्मा होइन, फर्मा, अथके भनेको कसरी, सल्ची अल्कायो जडान गरौँ होला अथवा स्थापना गरौँ होला, कसरी स्थापना गरौँ होला भन्यो। ल क्याप्टेन चाहिँ फर्मा कसरी स्थापना गरौँ त भनेर सोध्यो। क्याप्टेनले भन्छ खपुछिप भनेको फर्मा चाहिँ उम्जिकी चाहिँ अङ्खे भनेको नचल्ने गरी, के अरे नचल्ने गरी, नसर्ने गरी। त्यसो उइछि पिन आएको भनेको त उइछि पिन भनेको त अड्काउने पिन, अड्काउने पिन थियो नि हामीले कतिमा पढाएको थियो एकचोटि हेर है, अड्काउने पिन र फरेद डाई भनेको त अड्काउने डाई, अड्काउने त्यो डाई थियो नि त होइन, डाई रो भनेको द्वारा, जुसियो दिनुहोस्, द्वारा दिनुहोस् भयो। खपुछिप भन्ने बित्तिकै कुरो बुझ्नु पऱ्यो के होला अब।
ल एन्सर एकचोटि भन्नुहोस् त कुन चाहिँ हुन्छ? छल्का हे भनेको हुन्छ कि छेगल हे हुन्छ कि सरज हुन्छ कि छिय भन्ने हुन्छ? ल भन्नुहोस् त एकचोटि कमेन्ट गर्नुहोस् त तपाईँले। अब तपाईँले पहिला मिलाउनुहोस् अनि मात्रै म भन्छु। ल भन्नुहोस् त कुन हुन्छ? हो, छल्का भनेको रे भत्काइ, भत्काउनु हो नि त, भत्काउनु खास चाहिँ भत्काइ दिनुहोस्। के भयो त? फरेट डाइद्वारा भत्काइदिनुहोस्। छेगल भनेको के त अब चाहिँ सेट अथवा निश्चित, छेगल भनेको निश्चित, छेगल भनेको हस्तक्षेपमा चाहिँ निश्चित। अब के आउँछ के नभए सेट गरिदिनुहोस्, अरे सेट गर्नु अथवा स्थिर गराउनु हो कि नचल्ने गरी स्थिर गर्नु भनेको, स्थिर गर्नु, स्थिर गरी भन्नु पऱ्यो, स्थिर गरी, सेट गरी। ल अर्कोमा सर छिदा भनेको चाहिँ गायब गर्नु अथवा त्यसलाई के त लानु अथवा गायब गर्नु, गायब गराउनु, गायब गरिदिनुहोस्, त्यहाँबाट गायब गर्नु क्या, हराइदिनु क्या। छित्ता भनेको बनाउनुबाट बनायो है, यो चाहिँ छित्ता भनेको बनाउनु हो। अब पछाडि अ आएपछि त तलको हट्छ अथवा बनाई भन्नु पऱ्यो, के अरे बनाई। छिबुल छित्ता भनेको घर बनाउनु, फाबुल छित्ता भनेको भात पाउनु बनाउनु भनेको थियो। त्यसमा के भयो भन्नुहोस् त अब? अझ युसुफले भन्छ क्याप्टनजी खापुची अब के भन्छ फर्ममा चाहिँ कसरी जडान गरौँ होला भन्यो। क्याप्टनले भन्छ खपुची भनेको फर्ममा चाहिँ उम्जिकी चाहिँ आङ्के नचल्ने गरी उची पिन अग्लो भनेको अड्काउने पिन र फरेट दाइरो तर दिनुहोस्। के हो त? भत्काइदिनुहोस्, भत्काउँछ त पिन र दुइटाले। त्यसो भए छेगर भने निश्चित अथवा स्थिर अथवा सेट गरिदिनुहोस् भन्नु पऱ्यो है। अब गायब गरिदिनुहोस्। अब फरेट दाइद्वारा कसरी गायब गर्ने त? फरेट दाइद्वारा बनाइदिनुहोस् भनेर बनाउने होइन, त्यो के हो त यो चाहिँ खपुची के अरे सल्छी अथवा छेगल भनेको त के हो त सेट गराइदिनुहोस् भनेको। एन्सर कति भयो त्यसमा अहिले चाहिँ हाम्रो 2 को भयो भन्ने कुरा बुझ्नु पऱ्यो है त। ल नौमा एकचोटि हेरौँ, नौले के भन्छ? नौले भन्छ आमिना सिगा भनेको आमिनाजीले अझ हिजो खोयाङरो गाउँतिर, ए आमिनाजी चाहिँ अब आमिनाजी हिजो गाउँतिर थोरै खासो फर्केर जानुभयो। के भन्यो? फर्केर जानुभयो। ल अमिनाजी चाहिँ हिजो के अरे गाउँतिर फर्केर जानुभयो भनेर यसले सुनायो। नलाई थाहै रहन्छ। अनि फेरि उसले सोध्यो हो र भनेको, हो र मलाई थाहै थिएन, क्वेसन गरेर हो र भन्यो, ओहो हो र मलाई थाहै थिएन भन्छ। अमिनाजी हिजो गाउँतिर फर्केर गयो नि भन्यो, हो र भन्यो। खुरलचुल आरुसम्य त्यस्तो कुरा थाहा छ भने, ऊ गाउँमा गएको कुरा थाहा छ भने चाहिँ, यदि गाउँमा गएको कुरा चाहिँ उसलाई थाहा थियो भने चाहिँ होइन डट छ हो र अरे। अब के हो त खुरलचुल आरुमा त्यस्तो थाहा भयो भने चाहिँ तपाईँको त त्यस्तो लेखौँ त, त्यस्तो थाहा भयो भने, त्यस्तो थाहा भयो भने ऊ जाने कुरा थाहा भयो भने खोयाङे इनुनगत कथा यो गाउँमा भएको जस्तो छ, गाउँमा भएको जस्तो छ है। त्यस्तो कुरा थाहा भयो भने गाउँमा भएको जस्तो छ। छन हानमान फोन एकपटक हानकन कथा गरेको जस्तो छ, फोन मैले गरेको जस्तो छ, आफूले थाहा हुन्छ हुँदैन। एकपटक हान भने पास्ट टाइम हो नि, त्यो चाहिँ गरेको जस्तो छ। त्यसो मोबाइलमा गरेको रहेछ भन्नुपर्छ नि होइन, गरेको जस्तो छ। अर्कोमा छन हानबन हलगल खुरेसयो, फोन एकपटक गर्नेमा थिएँ। अब यो चाहिँ फ्युचर टेन्स कुरा हो, यो फ्युचर टेन्स यो चाहिँ गरेको भनेको छ, यो चाहिँ के त फोन एकपटक गर्ने थिएँ भनेको है, फोन एकपटक गर्ने थिएँ। छन भनेको फोन नभए लेख्थ्यौँ, फोन एकपटक गर्ने थिएँ नि, गर्ने थिएँ। अर्को खोयाङ रो खलगल खुरेसयो, गाउँमा जाने भनेको छ होइन, अथवा गाउँमा खालगल खुरेसयो जाने भनेर भन्यो। गाउँमा के अरे जाने, जन्मभूमिमा भनेको है, गाउँमा जाने भनेर भन्यो। खुरेसयो भने त्यस्तो भन्यो भनेको है, गाउँमा जाने भनेर त्यस्तो भन्यो अथवा भन्यो भन्दैन ल, रागु रागु पनि हुन्छ। यहाँ चाहिँ खलगल भयो। अब एकचोटि हेरौँ न त के हुन्छ। अब अमिनाले, अमिना अब गले भन्यो, अमिनाजी चाहिँ हिजो गाउँतिर उसको जन्मभूमितिर फर्केर गयो नि भन्यो।
नले हो र त्यस्तो थाहा छ भने त यार भन्छ नि कतिपयलाई होइन, त्यस्तो थाहा छ भने त गाउँमा भएको जस्तो छ। एन्सर कुन हुन्छ भन्नुहोस् त एन्सर। ल त्यसो भए त गाउँमा भएको जस्तो छ, मिल्यो त। त्यसो भए त एकपल्ट फोन गरेको जस्तो छ, आफूले आफूले फोन गरेको थाहा हुन्न होला त, अथवा साथीले गरेको रहेछ भन्ने हुन्थ्यो। त्यसो भए त हान बन भने एकपल्ट छनो हालकाल खुरेछ फोन गर्नेवालामा थिएन म त यार, ठ्याट यस्तो कुरा थाहा भयो भने म एकचोटि फोन गर्ने थिएँ नि त भन्नु पऱ्यो है। ल त्यस्तो थाहा भयो भने त फोन एकपटक गर्ने थिएँ नि त भनेको। गाउँतिर गएर जाने भनेर भन्यो, अब उसलाई थाहै थिएन हो र भनेर सोध्दैछ। त्यसो एन्सर चाहिँ अहिले कति भयो, 3 को एन्सर हुँदो रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो है त। ल दसौँ पनि एकचोटि हेरौँ, यसमा चाहिँ प्रायः जसो सङ्केत चिन्हहरू चिन्ने आउँदो रहेछ, एकचोटि हेरौँ है त। ल यो चाहिँ एकदमै थाहा हुनु पऱ्यो तपाईँहरूले है, कताबाट घुमाउँदा यो कुराहरू चाहिँ कहिलेकाहीँ हामी पनि कन्फ्युज हुन्छ, त्यही भएर राम्ररी तपाईँहरूले हेर्नुपर्छ है। ल अलिकति ठुलो पनि बनाउनु भए। यसले भन्छ थम छिर्मुने दिएको प्रश्नमा थपसिप्यो जवाब दिनुहोस्, दिएको प्रश्नमा जवाब दिनुहोस् भन्छ। यी फ्योजिनो यो सङ्केत चाहिँ मुसुन्तु सिमका के को अर्थ हो भन्छ। एकचोटि हेरौँ, यो कतापट्टि घुम्छ हेर्नुहोस्, दाहिने घुम्छ कि होइन, यो बायाँ घुम्दैछ हेर्नुहोस् त, बायाँ घुम्दैछ, के अरे बायाँ, बायाँ घुमेर खुल्ने भनेको जस्तो छ। एकचोटि हेरौँ, सिगे फङ्याङ र थोलिम्यान यल्लिम, सिगे भनेको घडीको दिशा, घडीको दिशातिर घुमायो भने खुल्ने, घुमायो भने खुल्छ भनेको छ। अब घडीको कतापट्टि घुम्छ त, यस्तो घडी भयो, यहाँबाट यस्तो भएपछि कता घुम्छ त हेरौँ त, यता पो घुम्छ त, कता हुन्छ, यता घुम्छ। घडीको त यस्तो घुम्छ होइन र, हो यतापट्टि आउँछ त होइन, उता जान्छ त जाँदैन। हेर्दै गर्दा है एन्सर कुन छ। अब वेनचोक्रो मिलम्यान यलिनुन मुन देब्रेतिर धकेल्यो भने, देब्रेतिर खुल्यो भने धकेल्यो भने खुल्ने ढोका रे। अब ओरुनचोक दाहिनेतिर भनेको दाहिनेतिर गएर मिल्दा भने धकेल्नु अथवा ठेल्नु भनेको है। ल धकेल्यो भने खुल्ने ढोका भइहाल्यो। सिके फान्दे भनेको घडीको विपरीत, के अरे घडीको विपरीत फङ्यामा दिशातिर, घडीको के अरे के हो त विपरीत दिशातिर घुमायो भने, ठुलो घुमायो भने भनेको है यो चाहिँ भने खुल्ने भन्छ। ल यस एन्सर एकचोटि पत्ता लगाउनुहोस् के चाहिँ होला त, एकचोटि हेरौँ त। ल भन्नुहोस् के रहेछ। हो घडीको दिशातिर भए यो त एरो त यता आउनु पर्थ्यो, अब एरो ठ्याक्कै उल्टो छ, यतातिर छैन, यतातिर आउँथ्यो, घडी त यता त घुम्छ नि, यतापट्टि यस्तो घुम्छ होइन, त्यसो भए यो के त मिलेन छ। अर्को के छ वेनचोक र मिलम्यान, अब यो त ढोका धकेल्नेवाला ढोका त होइन नि, धकेल्नेवाला स्लाइडवाला हुन्छ कि, स्लाइडबाट यता सार्ने हुन्छ सर्ने, त्यसो भए मिलेन। अब यो पनि स्लाइड होइन, अब स्लाइड भनेर धकेल्ने स्लाइडको ढोका हुन्छ नि तपाईँको, सट्ट सार्ने हुन्छ क्या, त्यसो यो पनि मिलेन। सिके भनेको घडीको विपरीततिर, अब घडी यतापट्टि जान्छ है, अब विपरीत हो नि त, त्यसो भए एन्सर कति रहेछ 4 को छ, घडीको विपरीत दिशातिर घुमायो भने खुल्ने भनेको रहेछ है त। एन्सर कति भयो अहिले चाहिँ 4 को भयो भन्ने बुझ्नु पऱ्यो। हेरौँ है त्यसो भए अब 11मा के छ, ल 11मा एकचोटि राम्रो हेरौँ। ल त्यसो भए अब हेरौँ 11 भन्छ थमुल हिलको दिएकोलाई पढेर माछी आउनु भनेको नमिल्ने रे, के अरे मिल्ने नमिल्ने हेर्नुपर्छ है। अब नमिल्ने खसुन भनेको कुरालाई, नमिल्ने कुरालाई के गर्नुहोस् रे छान्नुहोस् भन्छ। नमिल्ने कुरालाई के गर्नुहोस् रे छान्नुहोस्, मिल्ने नछान्ने नमिल्ने छान्ने रे है। त्यसमा उइगुगिन भनेको विदेशी, युवाक्सेङ भनेको के त अब विदेशी विद्यार्थी भन्दैछ, उइगुगिन विदेशी अन्तर्राष्ट्रिय विद्यार्थी, खास चाहिँ अन्तर्राष्ट्रिय विद्यार्थी भेला भनेको चाहिँ भेला अथवा जम्मा भनेको क्या। यसको मतलब हाम्रो को नेपालबाट पनि जान्छ कोरियामा पढ्न होइन, को अब फिलिपिन भयो होइन, इन्डोनेसिया इन्डियन जहाँबाट पनि जान्छ क्या। अन्तर्राष्ट्रिय विद्यार्थी भेला भनेको छ। ल अन्तर्राष्ट्रिय अथवा के त विदेशी भन्दा चाहिँ विदेशी अन्तर्राष्ट्रिय के त विद्यार्थी भेला रहेछ। इल्सी मिति चाहिँ सम्मल खुइल भनेको 3 महिनाको 9 गते, खुमेल भनेको शुक्रबार, छनेक यशस्वी बुत्थ बेलुका 6 बजीदेखि आउपसिकाजी 9 बजीसम्म 3 घन्टाको अवधि रहेछ।
छङ्सो भनेको स्थान चाहिँ हानसिकताङ कोरियन रेस्टुरेन्ट के अरे हान भनेको चाहिँ नि, हान भनेको कोरियन, हानसिक भनेको कोरियन खाना भनेको थियो, हानसिक त कोरियन रेस्टुरेन्ट। सुत्कारक छत्कारक भनेको चपस्टिक र चम्चा प्रयोग गर्ने छ, के अरे चपस्टिक, चपस्टिक र चम्चा, सुत्कारक चाहिँ चम्चा हो है, र चम्चा र चपस्टिक, चम्चा र चपस्टिक प्रयोग गर्न चाहिँ सिकाउने रहेछ। होबी भनेको तपाईँको खर्च अथवा प्रवेश खर्च भनेको चाहिँ अथवा शुल्क भनेको के चाहिँ शुल्क, शुल्क कति रहेछ तपाईँलाई 10,000 वन लाग्नेछ। यहाँ लेख्छ हङ्गुक थ्याक्यो भनेको कोरियन विश्वविद्यालयको, मोदुन भनेको सबै, ओइगुकिन हाक्सेङदुरी भनेको विदेशी विद्यार्थीहरूलाई खिदारिन्दा पर्खन्छु भन्छ। अरू बाहिरकोलाई होइन, आफ्नो के त कलेजलाई मात्रै विद्यार्थीहरूले पर्खिरहेको रहेछ। यसमा चाहिँ आउँछ कि भनेर आउनु पनि सक्छ होइन। ल त्यसमा अब यसले एक्लै एकचोटि हेरौँ, नमिल्ने भनेको छ। एक्लै भन्छ यी मोइमेसा भनेको यो बेलामा चाहिँ, यो जमघटमा यो बेलामा चाहिँ हङ्गुक उम्सिकुल बक्सुन्दा कोरियन खाना खान्छन् भन्छ। कोरियन खाना खान्छ कि विदेशी खाना खान्छ भनेर चाहिँ हेरौँ। ए हानसिक भनेपछि सत्कारक सुत्कारक भनेपछि अब यो हुनसक्छ, यो मिल्यो, के भयो मिल्यो। तर हामीले चाहिँ कस्तो खोज्यो अरे नमिलेको खोजेको, यहाँ माथि भनेको छ नमिलेको होइन। ल दुईले भन्छ यी मोहिम नुन यो बेलामा चाहिँ, यो बेला चाहिँ ओहु भनेको दिउँसो हो, यसस्य सिजखाम्दा अथवा बेलुका भनेको पिएममा भनेको, पिएम चाहिँ 12 बजीभन्दा अगाडि पिएममा, यो बेला चाहिँ के भन्दा पिएम अथवा बेलुकाको 6 बजे सुरु हुन्छ हो। हो हेर्नु त 6 देखि 9 भनेपछि यो पनि मिल्यो। अर्कोमा यी मोहिमे भनेको यो भेलामा मोदुन भनेको सबै, ओइगुक साराम दुरी भनेको विदेशी मान्छेहरू, विदेशी मान्छेहरू जान सक्छ भनेको छ। यो भेलामा चाहिँ सबै विदेशी मान्छेहरू जान सक्छ भनेको छ हो त। विदेशी विद्यार्थी मात्रै भनेको चाहिँ विदेशी सबै भनेको छ। विदेशी सबै भन्दा वर्कङमा जाने मान्छे पनि पऱ्यो होइन, भिजिटमा जाने मान्छे पनि पर्ला। त्यसमा यहाँ त ओइगोकिन हक्स्याङ मात्रै छ नि विदेशी विद्यार्थी। त्यसमा नमिल्ने कति रहेछ त्यसमा 3 को रहेछ, एन्सर 3 को हुनसक्छ है। तैपनि अर्को पढौँ के छ। यी मोइमेस भनेको यो भेलामा चाहिँ मान वानुल भनेको 10,000 चाहिँ नै आफूले तिर्नुपर्छ, 10,000 तिर्नुपर्छ भन्छ। हेरौँ हो रहेछ। त्यसो अब एन्सर यो चाहिँ के त यो पनि मिल्ने भयो, नमिल्ने एन्सर चाहिँ कति रहेछ, सम्बन्ध चाहिँ हाम्रो रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो है त। ल त्यसो अब एकचोटि हामी जान्छौँ तल्लोमा, 12मा के छ एकचोटि हेरौँ, हेरौँ है त। 12मा भन्छ छिकुम भनेको अहिले म्याथोइ भनेको कति सो हुन्छ नि, हाम्रो पहिलो सोको फिल्म हेरेँ, दोस्रो सोको यति बजी सुरु हुन्छ, तेस्रो सोको यस्तो हुन्छ भन्छ है नि। हो अहिले भनेको है के छ अहिले, म्याथ भनेको कुन भनेको कुन सो, हामीले पहिलो सो फिल्म हेऱ्यौँ बिहान भन्छ कोहीले, दोस्रो म त तेस्रो सोको हेर्छु भन्छ, यस्तो कुराहरू। कुन सोको फ्यो भनेको टिकट भनेको है, टिकट फाल्को सुन्दा बेचिरहेको छ, कुन सोको टिकट के अरे बेच्दैछ भनेको, बेच्दैछन् भन्छ। कुन सोको लागि त पहिलो सो, दोस्रो सो, तेस्रो सोको लागि टिकट बेच्दैछन् त भनेको छ। ल यङह्वा म्यङ भनेको फिल्मको नाम चाहिँ छोहान सारा, मन परेको मान्छे अरे, मन परेको मान्छे फिल्मको नाम। नेपाली पनि हुन्छ नि चिनो हराएको मान्छे भन्ने सुन्नुभएको छ, अनि यता गोठालो मान्छे सुन्नुभएको छ, हो नाम नभएको मान्छे, यस्तो कुराहरू छ क्या। चिनो हराएको मान्छे होइन, हराएको झोला, यस्तोहरू छ नि। हो फिल्मको नाम हो क्या चाहिँ, मन परेको मान्छे फिल्मको नाम रहेछ। खल्लाम भनेको पैसा तिरेर हेर्ने जाने खल्लाम, पैसा तिरेर भने खुग्याङ भनेर भनेको थियो होइन। थोङ्गो भने मूल्याङ्कन, हेर्नेको मूल्याङ्कन चाहिँ कस्तो मान्छे हेर्न मिल्छ भन्दा 12 वर्षभन्दा इसाङ भनेको चाहिँ माथि, इहा भनेको तल भनेको थियो नि होइन। हो त्यसो भए अब इसाङ भनेको 12 वर्षभन्दा माथि, 12 वर्षभन्दा माथिले हेर्ने, यसको मतलब 9-10 वर्षको बच्चाले हेर्न नपाउने भयो यो चाहिँ, 12 वर्षभन्दा माथिकोले हेर्न पाउने रहेछ। त्यसो खल्लाम सिगान भनेको हेर्ने के अरे अवधि चाहिँ पहिलो सो चाहिँ 11:30मा, दोस्रो सो 2 बजे, तेस्रो सो 4:30 बजे, चौथो सो चाहिँ के छ बेलुका 7 बजे। यो बेलुकाको 7 बजे है, बेलुकाको भन्छ, यसलाई चाहिँ के भन्छ ओहु भन्नुपर्छ, के अरे ओहु पिएम भनेको क्या। त्यसमा हेरौँ पहिलो सोको चाहिँ के छ मेजिन भनेको त बिक्री भइसक्यो, टिकट छ त अब यसले बेच्दैछ भने चाहिँ टिकट छ कि छैन, छैन, अब टिकटै छैन, सक्यो, बिक्री भइसक्यो। अब दोस्रो सोको लागि टिकट के छ फेरि, यो पनि मेजिन भने बिक्री भइसक्यो भने, मेजिन भने बिक्री भएको भनेको है, बिक्री भयो भनेको बिक्री नै भइसक्यो, सक्यो।
यो पनि बिक्री भयो, टिकटै छैन। अब त्यसमा पहिलो र दोस्रोको टिकटै छैन। तेस्रोको सयाङचुङ भनेको त के तपाईँको अब प्रदर्शन भइरहेको छ, देखाइरहेछ प्रदर्शन भइरहेको अवस्था भन्छ। फिल्म प्रदर्शन हुँदैछ, अब टिकट बेच्छ त प्रदर्शन भइसकेपछि त फिल्म त प्रदर्शन हुनुभन्दा पहिला नै लिएर छिर्नु भन्छ क्या, प्रदर्शन हुँदैछ भन्ने कुरो भयो, प्रदर्शन भइरहेको छ भन्छ। प्रदर्शन त अब मान्छे टिकट सिकट किनेर के हो त फिल्म हेर्न गइसके भनेपछि तपाईँ भर्खर टिप्यो के त अर्को टिक्नु, अब के हो त त्यसो भए फन्मे चुङ भनेको त फन्मे भने बिक्री गरिरहेको अवस्था भनेको है, के भन्छ बिक्री गरिरहेको अवस्था भन्छ। ल एन्सर पत्ता लगाउनु त अहिले कुन सोको चाहिँ के भन्छ यो, यसले के भन्छ त्यो माग्नु पऱ्यो क्या, कुन प्रदर्शन हुँदैछ भन्यो भने कुन हुन्छ होइन। अहिले चाहिँ कति सोको चाहिँ टिकट बेच्दैछ भन्छ, कति सोको बेच्दै रहेछ हेर्नुहोस् त अब। हो अब यो दुइटा त टिकटै छैन त, बेचिसक्यो त्यो त छैन, यो पनि प्रदर्शन भइसक्यो, अब फिल्म हेर्दैछ, फिल्म हेरेको आधा घन्टा जति भयो होला, त्यसो भए अब यो टिकट पाइन्छ पाइन्छ। त्यसो कुन रहेछ चौथो सो रहेछ। चौथो सो भनेपछि अब यो के फन्मे चुङ भने बिक्री गरिरहेको अवस्था भनेपछि एन्सर कति भयो, सिधै कुन भयो मैले भन्नु पऱ्यो त परेन, कुन रहेछ चौथो सोको चाहिँ हुँदै रहेछ। कुन कुनको चाहिँ टिकट बिक्री भइसक्यो भनेपछि के हुन्छ फेरि एक र दुईको भइसक्यो भन्ने आउला, त्यस्तो पनि आउनसक्छ है। ल नभए स्क्रिनसट गर्ने, नबुझेको कुराहरू के हो तपाईँले कमेन्ट गर्नु नभुल्नु होला है त। ल अब जाउँ 13मा के छ हेरौँ। 13ले भनेको छ फिङखाने खाली ठाउँमा थुरगाल छिर्ने वा जाने खाजाङ सबैभन्दा अल्बाजुङ कसोल मिल्ने कुरालाई खरोसिप्स्यो छान्नुहोस् भन्छ है। खाली ठाउँमा जाने वा छिर्ने सबै मिल्ने कुरालाई छान्नुहोस् भनेर भनेको छ। हेरौँ त्यसो अब के चाहिँ हो त होइन। ल वाङमिन भन्ने मान्छे रहेछ, तारा भन्ने मान्छे, दुईजना बिच वार्तालाप हुँदैछ। वाङमिनले भन्छ थारासी भनेको ताराजी हिरी काम थाकुन्न सयो सबै सकियो भन्छ। वाङमिनले भन्छ ताराजी काम सबै सकियो, इजे भनेको अब छेफुमुल भनेको सामान वा त पाट पूर्जा है, पूर्जा अथवा सामान सामग्री भन्ने हुन्छ है। ल सामानलाई थप्केर भनेको त्रिपाल पनि भन्न मिल्छ, ढाक्ने चिज क्या त्रिपाल अथवा ढाक्नेबाट त्रिपाल भनेको के अरे त्रिपाल ट्रिपल ट्रिपलद्वारा थबा थ्रुल कयो छोपिदिउँ कि ढाकिदिउँ कि भनेको, छोपिदिउँ कि अथवा ढाकिदिउँ कि त्रिपालले यसो ढाकिदिउँ कि साथी भनेर सोधेछ। अझ हेर है त, वाङमीले चाहिँ तारा चाहिँ काम सबै सक्यो, अब सामानलाई त्रिपाल अथवा त्रिपालले चाहिँ छोपिदिउँ कि भनेर सोध्यो। अब ताराले आनी भनेको होइन अरे, सानो आफूभन्दा आफ्नो साथीले आनी भने ठुलोले यो जोड्नुपर्छ आनी हो भनेपछि ठुलोलाई चाहिँ, सानोले साथीहरूले आनी भनेको होइन। फिगा मानी भनेको पानी धेरै ओल्ग कथुनीका औला जस्तो भएकोले, पानी धेरै औला जस्तो भएकोले छेपुम्बलहरूको सामानलाई डटर छ। मधु सबै छङ्गो आनुरो भनेको गोदामभित्र ओम्किन उन्के सार्ने कुरा चाहिँ छोगे सयो राम्रो हुनेछ भन्छ। ल एन्सर पत्ता लगाउनु एकचोटि तपाईँले 13मा कुन हुन्छ। एकले भन्छ छारो छेनुन थेसिने स्केलद्वारा नाप्ने सट्टामा, मङ्सिरो फङ्नु थेसिने हम्बरबाट ठोक्ने सट्टामा, थप्केरो ट्रिपालले थब नोनुन थेसिने छोपेर राख्ने सट्टामा, हेन्दु खाद्रो भनेको हाते काठद्वारा उम्किनु थेसिने के त सार्ने सट्टामा भन्छ। एन्सर एकचोटि पत्ता लगाउनु त के चाहिँ हुनसक्छ त? ल तपाईँको एन्सर मिल्छ मिल्दैन एकचोटि चेक गरौँ न त। ल भन्नुहोस् त एकचोटि। हो अझ हेरौँ, वाङमीले भन्छ ताराजी काम सबै सकियो, अब सामानलाई त्रिपालद्वारा छोपिदिउँ कि भनेर सोध्यो। के भन्यो अरे? थरे अब के हो ताराजी काम सबै सकियो, अब सामानलाई त्रिपालद्वारा छोपिदिउँ कि ढाकिदिउँ कि भन्यो। होइन भनेपछि अब ढाक्ने हो त होइन। फिगा मानी ओल्गा काठुनीका पानी धेरै आउला जस्तो भएकोले छेफुमलको सामग्रीलाई चाहिँ डटडट अब के हुन्छ त्यसो भए सबै गोदामभित्रतिर सार्ने कुरो चाहिँ राम्रो हुन्छ भनेर भन्यो। त्यसो भए छारो छेसिन त्यसिने, छारो भनेको स्केलद्वारा नाप्नेको सट्टामा अब के छ पानी धेरै आउला जस्तो भएको सामानलाई चाहिँ नाप्नेको सट्टामा चाहिँ गोदामभित्र उसले नाप्ने भने हो त होइन नि, नाप्ने भनेको छैन। त्यसो भए अब हेरौँ दुईले के भन्छ, मङ्सिरो भनेको रे हम्मरद्वारा फक्त भने ठोक्नु, हम्मरद्वारा ठोक्नुको सट्टामा सबै गोदाम उसले ठोक्ने भनेको छ र, ठोक्ने भनेको र होइन। त्यसो थप्केरो थपन्दाउनु भनेको छोप्नेले यहाँ थप के भएछ, थप हुन्छ फ हुन्छ यहाँ, थप के भएछ थप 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 थ ब भएछ के त फ हुनुपर्छ होला, के हुनु फ। थप्केर भनेको छोप्ने अथवा ढाक्नेले त्रिपालले थपा नुनु थेसी भनेको छोपेर राख्नु सट्टामा, छोप्नु सट्टामा बरु सबै गरेर गोदामभित्र चाहिँ सार्ने कुरा राम्रो हुन्छ नि, पानी धेरै आउलो जस्तो छ। एन्सर कति रहेछ त्यसो भए 3 रहेछ। मिल्यो? ल तपाईँको मिल्यो भने राम्रो।
अर्को हेन्दु खारो भनेको त उसले हेन्दुकाले सार्ने भनेको छ र भनेको, यहाँ सार्ने भनेको छ उसले, हो छोपिदिउँ कि पो भनेको त छोप्नुको सट्टा बरु ल्याएर राख्नुहोस् भन्छ नि हामीले, त्यस्तो कुराहरू क्या। त्यही भएर हिन्दूकाले सारो कि भने त फेरि मिल्थ्यो, सार्नुको सट्टामा यस्तो यस्तो भन्थ्यो। त्यही भएर के भन्नु पऱ्यो एन्सर चाहिँ छोप्नेले ढाक्नुले ढाक्नुको सट्टामा चाहिँ बरु के त सबैले गोदामभित्र ल्याउने कुरो चाहिँ राम्रो होला, पानी धेरै आउला जस्तो छ भन्ने कुरो छ। एन्सर अहिले चाहिँ कतिको लाग्यो त्यसो भए अब हामीले चाहिँ कतिको लाग्यो, त्यसो भए कति 3 को भनेको छ है त। ल त्यस्तै गरेर अब हामी अर्को पनि हेरौँ। नभए स्क्रिनसट गर्ने, नबुझेको कुरा छ भने कमेन्ट गर्ने है त। ल ल 14मा एकचोटि पढ्नुहोस् त के भनेको छ हेरौँ। मधुराको चाहिँ निच्छा छ, मधुले भन्छ वान्सरम भनेको धागो भनेको है, के अरे धागो अथके फोगन हामीयन फ्यान्सेक दियो, कसरी भण्डारण गर्यो भने अथवा कसरी स्टोर गर्यो भने फ्यान्सेक भनेको रङ फिक्का हुन्छ भनेको है। रङ अब के भन्छ धागोले चाहिँ कसरी स्टोर गर्यो भने, कसरी चाहिँ भण्डारण गर्यो भने, कसरी भण्डारण गर्यो भने कलर फिक्का हुन्छ भनेर सोध्यो। अब साथीले भन्छ, निच्छाले भन्छ फोगोन छाङ्सो, फोगोन के त फोगोन छाङ्गो ए भनेको त स्टोर गोदाम अथवा के अरे तपाईँको यो के भने स्टोर भन्ने हुन्छ तपाईँको त भण्डारण गोदाम, भण्डारण गोदाम, गोदामको रहेछ है। ए भनेको भण्डारण गर्ने गोदामको, भण्डारण गर्ने गोदामको डटर फ्यान्सेक थेल्सी सयो रङ फिक्को हुनसक्छ। भण्डारण गर्ने गोदामको के भन्छ रङ फिक्को हुन्छ भनेको छ। ओन्दोवा दोफगाना भनेको रे, ओन्दो भनेको तापक्रम, दोफगाना उच्च हुने अथवा थोङफोङ्गी भनेको हावा पास चाहिँ छाल हान्दैमा राम्ररी भएन भने, हावा यदि राम्रोसँग त्यहाँ चाहिँ सर्कुलेसन हुन पाएन, हावा राम्ररी पास भएन भने चाहिँ यसले चाहिँ के भन्छ तापक्रम उच्च हुने अथवा हावा राम्ररी पास भएन भने हुन्छ भनेछ। यसले संज्ञागी भनेको चाहिँ सर्जरी, सर्जरी थल थेगाना कम हुने अथवा खमुन छुरी भनेको कालो धब्बा, धब्बा भनेको है धब्बा, कालो धब्बा सेङ्गीमा देखा पर्यो भने। अर्कोमा छल्सारू खुब्रीगना भनेको छल्सा भनेको चाहिँ फलामे तार है, फलामे तार खुब्रीगना बङ्ग्याउने अथवा फुफुमुल छापिमेन, फुफुमुल पाट पूर्जा छापी भनेको समात्यो भने भनेको है, समात्यो भने। अर्को सुप्तोगा भनेको त ओसिलो, सुपकना भनेको आर्द्रता ओसिलो हुने अथवा खान्जो आम्यान भनेको के त सुक्खा भयो भने। तपाईँ यहाँ तल लेख्थ्यौँ है, यसको अट्दैन क्या हो। सुप्तो आर्द्रता, आर्द्रता ओसिलो हुने अथवा सुक्खा भयो भने। ल एकचोटि हेर्नुहोस् त के चाहिँ हुनसक्छ त एन्सर, एकचोटि पत्ता लगाउँदा एकचोटि। मधुले भन्छ धागो चाहिँ कसरी स्टोर गर्यो, कसरी भण्डारण गर्यो भने चाहिँ रङ फिक्को हुन्छ भनेर सोध्यो। निच्छनाले भन्छ फोगोन छङ्सोय भनेको तपाईँको भण्डारण गर्ने स्टोरको, त्यसमा अब के त तापक्रम उच्च हुने अथवा हावा राम्ररी पास भएन भने रङ फिक्को हुन्छ भनेको छ, हुनसक्छ अरे। अथवा यो सर्जरी कम हुने अथवा के अरे कालो धब्बा आयो भने पनि के हो त कलर परिवर्तन हुन्छ अरे, कालो धब्बा भन्छ कलर अब त्यो रङमा। छलसारो भनेको त फलामे तारलाई चाहिँ खुकुरीकन बङ्ग्याउने अथवा छगुन फुकुन सानो के अरे पूर्जा पाट पूर्जाहरूलाई समात्यो भने रे। अर्को सुप्तो हुने आर्द्रता चाहिँ ओसिलो हुने, धेरै चिसो हुने अथवा सुक्खा भए पनि भन्छ। ल एन्सर एकचोटि पत्ता लगाउनुहोस् के चाहिँ हो त भन्ने कुराहरू पत्ता लगाउँदा एकचोटि। ल कुन चाहिँ हुन्छ, के भयो भने चाहिँ कलर के हुन्छ अरे रङ फिक्का हुन्छ र। हो के हुनुभयो त्यसो अब? ल छिटो भन्नुहोस् के होला अब, के छ? हो त्यसो अब हावा चाहिँ के त के छ भनेको अब त्यो चाहिँ गोदामको अथवा भण्डार गर्ने गोदामको हैन तापक्रम उच्च हुने अथवा हावा राम्ररी पास भएन भने चाहिँ के हुन्छ त, हावा पनि हामीले पढेको थियो हावा राम्ररी पास हुनुपर्छ अनि त्यसको उच्च के अरे तापक्रम धेरै उच्च हुनु हुँदैन भन्ने कुरा थियो नि त हैन। अब यहाँ सर्जरी कुरा भइसक्यो, यिनीहरू यो त सर्जरी भन्ने बित्तिकै कलरमा पऱ्यो के अरे धागोमा परेन नि, धागो सर्जरी गर्ने होइन, सर्जरी भनेको अर्को प्लास्टिकको सामान बन्ने हो। अब फलामको तार त धागोमा प्रयोग गरेन, यो कुरो भनेको छैन। अब यो ओसिलो हुने अथवा सुक्खा भयो भने भनेको छैन। एन्सर कति रहेछ अहिले चाहिँ एक रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो है त। ल अब एकचोटि हामी जान्छौँ, अब 15मा के छ हेरौँ है त। हेरौँ 15ले के छ के भन्छ है। ल 15ले भन्छ छु भनेको लिमिटेड भनेको कुनै पनि लिमिटेड हुन्छ, प्राइभेट लिमिटेड होइन, लिमिटेड भनेको private limited, Nepal bank limited यस्तो हुन्छ लिमिटेडहरू। अब प्राइभेट होइन कम्पनीहरूको नाम क्या लिमिटेड भनेको क्या, यस्तो यस्तो लिमिटेड हुन्छ नि कम्पनीको नाम। हाङ्गुक भनेको कोरियाको, खोङ्गाबेसा भनेको उद्योग मध्ये अथवा उद्योगमा भनेको कोरियाको उद्योगमा अथवा कारखाना भनिन्छ उद्योगमा। योङजब खिसारो भनेको वेल्डिङकर्ता, खिसा भनेको फेरि उन्जन खिसा भन्छ ड्राइभर हुन्छ, योङजब खिसा भनेको वेल्डिङ गर्ने मान्छे भनेको क्या, के हो त वेल्डिङ गर्ने मान्छे, ल वेल्डिङ गर्ने मान्छे भनेको है। ल वेल्डिङकर्ता भनेको भयो। अब के भन्यो वेल्डिङकर्ता, वेल्डिङकर्ता भनेको वेल्डिङ गर्ने मान्छे भनेको के, वेल्डिङकर्ता भनेको वेल्डिङ गर्ने मान्छे। मोजी भावनिता भनेको आवश्यक छ अरे, के छ अरे आवश्यक छ अरे, आवश्यक छ अथवा भर्ना गरिन्छ भन्दै हुन्छ, आवश्यक छ अरे। छवै होइसानो हाम्रो कम्पनीमा चाहिँ फुसाने इस्मान भनेको उनीहरूको कम्पनी चाहिँ कहाँ छ अरे फुसानमा छ। हाम्रो कम्पनी चाहिँ कहाँ छ फुसानमा छ, कम्पनी फुसानमा हो भन्छ, फुसानमा छ। सौरिना भनेको सौल अथवा छिबाङेसा भनेको क्षेत्र, कुनै पनि क्षेत्र। सौल चाहिँ अलिक टाढा भयो होइन, सौल टाढा भयो, छिबाङ भनेको कुनै पनि क्षेत्र अनि कुनै पनि तपाईँको ग्रामीण क्षेत्र। खेसिन भनेको हुनुभएको, फुन्के भनेको व्यक्तिलाई कुनै पनि ग्रामीण क्षेत्र अथवा सौलबाट आउनुहुने व्यक्तिलाई चाहिँ सुक्सुरोल भनेको वासस्थान चाहिँ छेकोङ हाम्रिँदा उपलब्ध गर्दछु भने सौल अथवा कुनै पनि ग्रामीण क्षेत्रबाट आउनुभएको मान्छेहरू चाहिँ के त उसले के त खिसुक्छ भनेको होस्टेल पनि के त अथवा सुक्सोर वासस्थान पनि उपलब्ध गर्छ कम्पनीले। त्यसमा अब सरुन थु भने चाहिँ साल हुन्थ्यो, यहाँ चाहिँ सामसिप थु भन्नु पऱ्यो, सामसिप थु सामसिप ई भन्नु पऱ्यो, के अरे सामसिप ई से भनेको 32 वर्ष, इसाङ भनेको भन्दा माथिको 32 वर्षभन्दा माथिको। नामसाङ पुल भनेको पुरुष व्यक्तिले चाहिँ छिवन हालसे सुन्दा, छिवन भनेको सहयोग पनि हुन्छ, यहाँ चाहिँ आवेदन गर्न सकिन्छ भनेको, आवेदन गर्न सकिन्छ। तर उमेर कति हुनु पऱ्यो 32 वर्षभन्दा माथिको हुनु पऱ्यो है। 32 वर्षभन्दा माथिले आवेदन गर्न सकिन्छ भने अथवा सकिन्छ। अनि त्यसपछि ख्याङन्यक छ भनेको अनुभवी कर्ता रहेछ, अनुभवी कर्ता रुल भनेको लागि सन्जल हामीले छनौट गरिन्छ अथवा चयन गरिन्छ भनेको छनौट गरिन्छ, जसले अनुभव भएको मान्छे खोज्दै त होइन। फाङमुन छप्सुरु भनेको त भेटको दर्ता अथवा प्रत्यक्ष के अरे आफै भेट भ्रमणको दर्ता चाहिँ है, भेट भ्रमणको दर्ता भनेको है अथवा आफै आउने कुरा चाहिँ भनेको है। दर्ता चाहिँ फाची आन्सुन्दा फाची आन्म्यान भनेको लिँदैन भने आफै आएर त्यहाँ के त निवेदन गर्ने चाहिँ उसले लिँदैन भने उफ्यन भनेको हुलाकको सामान अथवा हुलाक मार्फत अथवा हुलाक अथवा हुलाकको सामान जस्तै गरी पठाउने अथवा भनेको है, हुलाकको सामान अथवा हुलाकको मेल हुमाल हुलाक अथवा इमेल भनेको इमेल, इमेल छप्सुमान भनेको दर्ता मात्रै, के चाहिँ हुलाकबाट पठाउने के चाहिँ इमेलबाट मात्रै दर्ता गर्ने खाने भनेको सम्भव छ रहेछ। यसको मतलब तपाईँ आफै त्यहाँ गएर चाहिँ फर्म भर्छु अथवा म चाहिँ अब इन्टरभ्यू के अरे त्यहाँको मान्छे भेट्छु भन्न चाहिँ मिल्दैन रहेछ कि। त्यहाँ चाहिँ के रहेछ भने हुलाकबाट तपाईँको कुनै पनि के त डकुमेन्ट्सहरूको फोटोकपी पठाइदिने अथवा इमेलबाट के त स्क्यान गरेर पठाइदिने मात्रै सम्भव छ भनेको छ है। एकचोटि हेरौँ, छु भनेको लिमिटेड कुनै पनि लिमिटेड भयो, हाङ्गुक भनेको कोरियाको, खोङ्गाबेसा भनेको उद्योगमा चाहिँ योङजब खिसा भनेको वेल्डिङकर्ता चाहिँ मोजी भावनिता आवश्यक छ भन्छ। छवै सानो हाम्रो कम्पनी चाहिँ फुसाने इस्मान भनेको फुसानमा हो भने हाम्रो कम्पनी चाहिँ फुसानमा छ अथवा फुसानमा हो भने अथवा फुसानमा हो। अनि सौरिन सौल अथवा छिबाङ एस छिबाङ ए भनेको चाहिँ कुनै पनि ग्रामीणमा खिसिन हुनु हो भने फुन्के भनेको ठुलो व्यक्तिले फुन्के भनेको व्यक्तिलाई चाहिँ सुक्सोरोल भनेको वासस्थान चाहिँ छेको खाप्ने उपलब्ध गर्दछु भन्छ, दिन्छ अरे टाढाबाट आउनेलाई चाहिँ।
अब यहाँ 32세, 32세 भनेको 32 वर्ष, सेया भने सिनोमा भन्ने, सालाय भने ओरिजिनल भन्ने भनेको। अब के भने 32세, 32세 भनेको रे 32 वर्ष इसाङ भनेको भन्दा बढीको, अब 32 वर्षभन्दा माथिको मान्छे मात्रै उसले त्यसमा निवेदन गर्न सक्नुभयो। नामसाङ बुन त्यो पनि पुरुष मात्रै, महिलालाई भनेको छैन, पुरुषले मात्रै छिवन हाल्छु इसुमेन भनेको आवेदन गर्न सकिन्छ। अनि ख्यङनक छाने भनेको अनुभवीकर्तालाई चाहिँ सन्बल हान्दा छनौट गर्दछु अथवा छानिन्छ भन्दो रहेछ। फाङमुन छप्सुनुन भनेको त भेट भ्रमणको दर्ता चाहिँ फाच्ची हाल्छ लिँदैन, आफै आएर त्यहाँ गएर पनि लिँदैन रे। उफ्यान मुनि भनेको हुलाक सामान अथवा हुलाक मार्फत अथवा इमेल भनेको इमेलको छप्सुमन दर्ता मात्रै खानु गर्न सम्भव छ। र के को बारेमा विज्ञापन हो एकचोटि पत्ता लगाउँ है त। के को बारेमा विज्ञापन चाहिँ एकचोटि हेरौँ। एकले भन्छ खिसुक्चा छेकोङ भन्ने विज्ञापन, होस्टेल के अरे उपलब्ध, के अरे होस्टेल उपलब्ध, होस्टेल उपलब्ध। अर्को 회사 광고 कम्पनीको विज्ञापन, के अरे कम्पनीको विज्ञापन, कम्पनीको विज्ञापन। खुची ख्वाङको भनेको काम आवश्यकको विज्ञापन, यो चाहिँ काम आवश्यक, काम आवश्यक को विज्ञापन। अर्को चाहिँ खुनिन ख्वाङगो भनेको अथवा के त चाहिँ श्रमिक अथवा काम गर्ने मान्छे, कर्मचारी भन्छ ल, कर्मचारी अभावको विज्ञापन, कर्मचारीको विज्ञापन। ल एन्सर पत्ता लगाउनु के को बारेमा दिएको हो त खास चाहिँ मेन यसले भन्न खोजेको के रहेछ, के हुनसक्छ ल भन्नुहोस् त। हो होस्टेल उपलब्ध छ त भनेको हो, तर उसले मेन भन्न खोजेको चाहिँ के चाहिँ चाहियो त? होस्टेल मात्रै छ आउनुहोस् बस्नुहोस् भने कि मा काम गर्ने मान्छे चाहिएको त हो, काम गर्ने वेल्डिङ गर्दा चाहियो नि त, होस्टेल दिने भनेको, त्यही भएर नमिल्या। होइस भने कम्पनीको विज्ञापन हुन्छ, हाम्रो कम्पनीले यस्तो यस्तो काम गर्छ, यस्तो सामानहरू बनाउँछ, यदि तपाईँको बनाउनु चाह्यो भने तपाईँ पनि आउनुहोस्, यस्तो कुराहरू भए चाहिँ ख्वाङको हुन्थ्यो। खुजी ख्वाङको भनेको त काम आवश्यकको विज्ञापन, ल है म यस्तो अनुभवी मान्छे हो, पहिलादेखि म यस्तो यस्तो काम गर्ने जानेको मान्छे हो, यदि काहीँ काम छ भने मलाई दिलाइदिऊ भनेर खुचिक भनेको फेरि काम के अरे कामको आवश्यक भनेको हो नि होइन, अथवा काम आवश्यकको अब काम खोज्नेको विज्ञापन भने हो। त्यही भएर अब खुनिन भनेको इन भने व्यक्ति हो नि, ल व्यक्ति चाहिँ आवश्यक हो, कर्मचारी अथवा काम गर्ने मान्छे आवश्यक हो, वेल्डिङ गर्दा आवश्यक रहेछ भनेर बुझ्नु पऱ्यो है त। एन्सर कति भयो अहिले चाहिँ 4 को भयो भनेर बुझ्नु पऱ्यो। ल तपाईँ स्क्रिनसट गर्ने, नबुझेको कुराहरू के त तपाईँले सोध्न सक्नुहुनेछ। 16 के छ र अब 16 भनेको छ छनसानो भनेको के त छल्सा भनेको चाहिँ फलामे तार, छन्सान भनेको चाहिँ विद्युतीय तार। यसको माथि चाहिँ के हुन्छ भन्दाखेरि के त तपाईँको प्लास्टिकले राखेको हुन्छ। अर्को तपाईँको फलामको तारको चाहिँ डाइरेक्ट तारै हुन्छ, यसमा के हुन्छ त भित्रको रबर हालेको हुन्छ, माथि रबर हालेको हुन्छ, तपाईँ हामीलाई थाहा छँदैछ, घरमा पनि छँदैछ होइन। विद्युतीय तार चाहिँ छपचोक अघि छ नि भनेको जोड्नु अघि अन्जनन उह्या भनेको सुरक्षाको लागि है, जोड्नु अघि सुरक्षाको लागि अन्जन छङ्गबुल भनेको सुरक्षित पन्जा चाहिँ छग्योङहरूको प्रयोग गरेर सेफ्टी औजार लगाउनु जसले भनेको छग्योङ हदा भन्दो रहेछ, सुरक्षा औजारलाई प्रयोग गरेर। त्यस भए छनवन एस भनेको पावरबाट, पावर स्विचबाट छनसनुल भनेको तारलाई चाहिँ फुल्ली आउने भनेको अलग गरिन्छ, छुट्टै छुट्टै गर्नु पऱ्यो। पहिला ठ्याक्कै पावर स्विचमा जोड्नु भएन, त्योबाट पहिला अलग गर्नु पऱ्यो नि। मानव तपाईँले कुनै पनि काम गर्दा यहाँ चाहिँ के त तपाईँको तार छ, यस्तो खालको तार, अब यहाँ कुनै पनि काम गर्दैछ भने यो यहाँ चाहिँ प्लग छ अथवा के त कन्सेन्ट भन्छ, यो कन्सेन्टबाट पहिला तपाईँले अलग गर्नु पऱ्यो, थुत्नु पऱ्यो नि त। सँगै जोड्यो भने तपाईँलाई के हुन्छ, यहाँ करेन्टको झड्का लाग्न सक्छ, त्यही भएर यसले के त अलग गरिन्छ भनेको छ यहाँ चाहिँ। ल पावर स्विचबाट, यो चाहिँ पावर स्विच भनेको यहाँ के कन्सेन्ट भन्ने भयो। अब यहाँबाट के हो त त्यो छनछनको यो तारलाई चाहिँ बत्तीको तारलाई फुल्ली अब त अलग गरिन्छ, यसलाई छुट्याएर राखिन्छ अरे, पहिला छुट्याउनु पऱ्यो, नत्र मान्छे करेन्ट लाग्छ। कुनै पनि यहाँ काम गर्दैछ भने यो मिसिन छ, यो मिसिन बनाउँदैछ भने यो मिसिनलाई बनाउँछ, फ्रिज बनाउँदै हुनुहुन्छ भने यो तार जोड्ने हो त, नजोड्ने के अरे यसलाई चाहिँ विच्छेदन गर्नु पऱ्यो क्या, अलग गरिन्छ अरे। छनछने भनेको विद्युतीय तारको छनौने भनेको यो पावर स्विचमा चाहिँ यहाँ चाहिँ यङ्गलथेन सङ्थेस भनेको यहाँ जोडेको अवस्थामा, यहाँ टक्कै यस्तो जोडेको अवस्थामा चाहिँ छागबोल हगाना भनेको काम गर्ने अथवा जोड्दैछ, यहाँ तपाईँले फ्रिज बनाउँदैछ, मिसिन बनाउँदैछ, कुनै पनि मिसिन बिग्रियो, यो मिसिन बनाउँदैछ, यहाँ जोडेको छ अरे, के अरे काम हगाना गर्ने अथवा छजुन सोन भनेको भिजेको हातले, के अरे भिजेको हातद्वारा तपाईँ लेख्ने, भिजेको हातले भन्नुहुन्छ, हातद्वारा भन्नुहुन्छ, हातद्वारा छगबल हामीयान काम गर्यो भने, यो पनि जोडेको छ, भिजेको हातले पनि यहाँ छुयो भने खमजन सागुगा भनेको त करेन्ट लाग्ने दुर्घटना, लाग्ने दुर्घटना भनेको है चाहिँ। फाल्सेङ हाल्सु इकित्ते मुनि भनेको देखा पर्न सक्ने भएकोले, देखा पर्न सक्ने भएकोले खतरा हुन्छ रे। उहाँ भनेको तपाईँको खतरा हुन्छ अरे, खतरा हुन्छ कि हुँदैन? भिज्ने हातले पनि गरेको छ, फेरि यहाँ तपाईँले के प्लग पनि सँगै जोडेको छ। यसको मतलब तपाईँले के त पावर स्विचसँग चाहिँ तपाईँको के त काम गरेको वस्तु जोडेको छ भने के हुन्छ तपाईँलाई करेन्ट लागिहाल्छ। त्यही भएर अझ हेरौँ, संसारको विद्युतीय तारलाई छपचोक अघि छने भनेको जोड्नु अघि, पहिला यो जोड्नुभन्दा पहिला भनेको है, यो जोड्नुभन्दा पहिला यति छ, यो जोड्नुभन्दा पहिला अन्जन उहा भनेको सुरक्षाको लागि अन्जन छङ्गमको भनेको सुरक्षित पन्जा, त्यो पन्जाले चाहिँ फेरि करेन्टहरू हातपात लाग्दैन कि पन्जा लाउनु पऱ्यो। छग्यौँको प्रयोग गरेर छनवान एसा भनेको यो पावर स्विच, यो पावर स्विचबाट चाहिँ छनछानुल भनेको यो विद्युतीय तार, यो विद्युतीय तारलाई चाहिँ फुल्ली हाम्निदा भनेको अलग गर्नु, यसरी ट्याक्क छुट्टै गर्नु पर्यो। अब यसलाई के गरेर सँगै गऱ्यो भने के हुन्छ तपाईँलाई रोग लाग्छ, के अरे करेन्ट लाग्छ। अब यसलाई के त छेदन यति के त अलग गर्ने अथवा छनछान भनेको विद्युतीय तारको छनौनेको पावर स्विचमा अब चाहिँ यङ्गेल थेन भनेको जोडिएको सङ्ख्या अवस्थामा, यस्तो जोडेको अवस्थामा छगबल हागना काम गर्ने अथवा छजुन सोन भनेको भिजेको हातले चाहिँ छगबल हामेन काम गर्यो भने, यस्तो पनि छ, हात पनि भिजेको छ भने पन्जा पनि लगाएको छैन, यस्तो अवस्थामा चाहिँ खमजन सागो भनेको त करेन्ट लाग्ने दुर्घटना पनि फल्सिङ हगि तेमुने भनेको देखा पर्न सक्ने भएकोले उहाँ पनि त खतरा हुन्छ भन्छ। त के को बारेमा कुरो गरेर एकचोटि हेरौँ है त। ल पहिला बुझौँ के को बारेमा छ, एकचोटि हेरौँ है त। छनसानुल भनेको त विद्युतीय तारको फिबोगोल फत्किनेन फङबाप भनेको यो विद्युतीय तार हो रे होइन। यसको माथि हुन्छ नि तपाईँको प्लास्टिक के छ, यहाँ माथि खोल हुन्छ नि, खोल हो, तल चाहिँ के त तामाको तार हुन्छ, माथि खोल हुन्छ नि त। हाम्रो यहाँ कुनै तपाईँहरूले पनि अहिले प्रयोग गर्दै हुनुहुन्छ होला, घरमा पनि छ। यसको माथि एकैचोटि छुने बित्तिकै करेन्ट लाग्छ त? लाग्दैन। यसको माथि कभर के अरे कभर, ल यो फिबोक भनेको छ, अब खासै छाला भन्दा कभर भन्नुहुन्छ। यो चाहिँ भित्र चाहिँ के त तामाको तार छ, यस्तो तामाको तार छ नि होइन, हो यो भित्रको हो, यो चाहिँ तार भयो, यो माथिको फिबोक भन्नु पऱ्यो क्या, यो छाला भन्दैन भयो, कभर भन्दैन भयो क्या, कभर भन्दैन भयो। यो कभरलाई फत्कनेन भनेको निकाल्ने अथवा त्यसलाई चाहिँ पहिला हामीले अब तारहरू जोड्ने बेला पहिला यस्तो गर्छ नि, यो चाहिँ के हो त तपाईँको यहाँ काटिन्छ दाँतले अथवा कुनै चाहिँ मान्छेहरूले सानो सानो दाँती भएको रेन्चीले गर्छ, काटेर यहाँबाट सानो सानो तार निकाल्छ नि, यस्तो हो, मसिनो खालको हो। फत्कनेन भनेको चाहिँ यो के हो त, यो के हो तारले चाहिँ निकाल्ने तरिका भन्छ। यो यस्तो पहिला काट्ने अनि निकाल्ने तरिका, कोहीले चाहिँ आगोले यस्तो डढाएर सट्टै निकाल्छ, यस्तो तरिका। यसले भन्छ छनछानुल छप्चो खानु फङबा भनेको विद्युतीय तारलाई जोड्ने तरिका भन्छ। यसले भन्छ छनवालु ख्यानुन फङबा पावर स्विचलाई अन गर्ने तरिका रे। यसले छनवानु कुनुन फङबा भनेको पावर स्विच छ नि, अघि भनेपछि यहाँ चाहिँ पावर स्विच, यहाँ चाहिँ के त हाम्रो तार भनेको यो पावर स्विचलाई के त यहाँ चाहिँ अफ गर्ने तरिका, कुदा भनेको अफ गर्ने तरिका, यो त अन गर्ने तरिका। ल एन्सर के रहेछ एकचोटि भन्नुहोस् त अब। ल त्यसो भए अब छनछानको फिबोक भनेको यसको माथिको कभर हुन्छ नि, यो के भन्छ यहाँ माथिको बोक्रा क्या, बोक्रालाई निकाल्ने तरिका भनेको पहिले कि चाहिँ तताउनु अनि कति निकाल्ने काटेर मजाले तान्नु भनेर भएको भए चाहिँ यो हुनसक्थ्यो। त्यसो भए यो पनि के त मिलेन भन्ने बुझ्नु पऱ्यो। एन्सर त अरू त आइसक्यो तपाईँलाई, के छ त अन गर्ने अफ गर्ने तरिका भनेको त अन अफ स्विच अफ यसरी गर्नु, स्विच अफ अन यसरी भनेको छ त भएन। त्यसो भए के त पहिले तारले चाहिँ के त जोड्नुभन्दा अघि चाहिँ के गर्नु पऱ्यो, यस्तो यस्तो भनेपछि तार जोड्ने तरिका रहेछ नि त। एन्सर कति रहेछ अहिले चाहिँ 2 रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो है। ल बुकमा राम्ररी हेर्ने मिल्न सक्छ, बुकमा पनि होला यो होला। या अनि के छ छरो पावर स्विचलाई चाहिँ के त अन गर्ने तरिका भन्छ, अन होइन। अर्को के छ अफ, अफ पनि होइन। एन्सर के छ छन विद्युत तारले चाहिँ जोड्नुभन्दा पहिला तपाईँले के गर्नु पर्छ जोड्ने पावर स्विचलाई के अरे पहिला निकाल्ने, अनि विद्युत तारको के अरे पावर स्विचलाई जोडेको अवस्थामा भयो भने चाहिँ भिजेको हातले गऱ्यो भने हुँदैन। त्यही भएर के त आग लागि के छ करेन्ट लाग्ने दुर्घटना हुने भएकोले पन्जा लाउने यस्तो कुरा छ। त्यसो भए एन्सर कति भयो अहिले चाहिँ 2 भएर बुझ्नु पऱ्यो है त। ल ल हेर्दै गर्ने, नबुझेको कुरा छ भने कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। त्यसो भए हामी जाउँ अब 17मा के छ हेरौँ। 17ले के भनेको छ भने थामु खुरुलीको दिगो हरफलाई पढेर नेउग विशेषाङ्ग खाथुन गसन उस्तै कुरालाई खुरुछिक्यो जान्नुहोस्।
दिएको हरफले पढे उस्तै गरेर छान्नुहोस् त। आलिम भनेको के भन्नुहोस् त? हो, जानकारी, के अरे जानकारी। ल मान्छेलाई जानकारी दिएको गर्छ है। इबन्चु हिरो भनेको यो हप्ताको आइतबार चाहिँ एलिभेथागा भनेको लिफ्ट भनेको है, के अरे लिफ्ट। यसको लेथा भन्छ विद्युतीय भरे, यहाँ चाहिँ लिफ्ट भन्ने। लिफ्ट चाहिँ छङ्गी खाम्सा इनुन भनेको छङ्गी भनेको नियमित रहेछ, नियमित। यो नियमित, यो छङ्गी भन्छ फेरि दीर्घकालीन हुन्छ। यो चाहिँ फेरि छङ्गी भनेको चाहिँ फेरि दीर्घकालीन अथवा लामो समय भन्ने हुन्छ। यो चाहिँ के भन्छ नियमित। खम्सा गा भनेको चेक जाँच, नियमित चेक जाँच। ल यो हप्तामा चाहिँ के त एलिभेटर चाहिँ के त नियमित चेक जाँच चाहिँ इनुन नारिन्दा भनेको चेक जाँच भएको दिन हो भनेको, भएको दिन हो। इरियल भनेको आइतबार ओजन बिहान आउसीबुथ यल्दुसी काजिनुन बिहान 9 बजीदेखि आइतबार बिहान 9 बजीदेखि 12 बजीसम्म चाहिँ एलिभेटरल भनेको लिफ्टलाई चाहिँ इयङ हाल्छ अप्सनी भनेको प्रयोग गर्न सकिँदैन। अनि छुमिन यरबुन, छुमिन भनेको नागरिक अथवा तपाईँको जनता भनेको चाहिँ नागरिक भन्नु पऱ्यो है। नागरिक यरबुनके यहाँहरूले एस भनेको लिएर छ, यहाँहरूले चाहिँ खेदान भनेको सिँढी, के अरे सिँढी भनेको चाहिँ सिँढी, यसमै अर्थ छ सिँढी। सिँढी चाहिँ इयोङहे छुसिकिरोल फारमिदा प्रयोग गरिदिनु हुन अनुरोध गर्दछु भन्छ। के चाहिँ प्रयोग गरिदिनु हुन अनुरोध गर्दछु। छुमिन्दुरे भनेको नागरिकहरूको ह्याप्छो भनेको सहयोग, सहयोगलाई फुदक तुरिम्दा अनुरोध गर्छ, सहयोगको लागि अनुरोध गर्छ, सहयोगको लागि भन्नु पऱ्यो है, सहयोगको लागि अनुरोध गर्छ, लागि अनुरोध गर्दछु भन्दछ। एउटा कामना हुन्छ, यहाँ चाहिँ अनुरोध भयो है, अनुरोध गर्दछु भन्ने भयो। कामना पनि हो, फुतक के अरे ए यो त अनुरोध मात्र छ है, अनुरोध छ, फुतक थुरिम्दा अनुरोध गर्दछु। फारम नीति चाहिँ हो, फारम चाहिँ अनुरोध थियो, यहाँ चाहिँ के भन्नुभयो अनुरोध गर्दछु अथवा के अरे अनुरोध गर्दछु भन्नुभयो है। फारम नीति चाहिँ के त अनुरोध अथवा के अरे कामना भन्ने अर्थ लाग्छ। इभन्चु हिरोहिरोन यो हप्ताको आइतबार चाहिँ एलिभेटर भनेको एलिभेटर अथवा लिफ्ट चाहिँ छङ्गे खामसागा भनेको नियमित चेक जाँच इनुन नारिब्दा भएको दिन हो। प्रत्येक महिनामा चेक जाँच गरिराख्नुपर्छ क्या, अथवा वर्षमा महिनामा एउटा हप्तामा चाहिँ गर्छ प्रायः जसो। इरोयल भनेको आइतबारको ओजन आउसी बुथ 9 बजीदेखि यल्दुसी काजिन 12 बजीसम्म चाहिँ यसको समय चाहिँ 9 देखि 12 बजीसम्म चाहिँ एलिभेटर इएभिटर अथवा लिफ्ट चाहिँ इयोङ हाल्सो अप्सनी भनेको प्रयोग गर्न नसक्ने भएकोले छुमिन भनेको नागरिक यरबुन केसानुन यहाँहरूले चाहिँ खेदानु भनेको सिँढीलाई इयोङहे छुसिकिरोल फारमिदा हो, यो चाहिँ कामना गर्दछु पनि हुन्छ, एउटा के हुन्छ अनुरोध पनि हुन्छ। यहाँ चाहिँ अनुरोध भन्नु पऱ्यो है, ल प्रयोग गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै छुमिन दुरे भनेको नागरिक यहाँहरूको अब हेप्चोरोल भनेको त सहयोगको लागि फुटक अनुरोध गर्दछु भन्छ। ल एकचोटि हेरौँ त एन्सर कुन चाहिँ हुन्छ। यसले भन्छ इभन चु हिरो यो हप्ताको आइतबार एलिभेटारोल एलिभेटर चाहिँ छङ्सो हाल भनेको सरसफाइ गरिने एजाङ इदा योजना हो भन्छ। यसले भन्छ छुमिन्दुरे नागरिकहरूको फुलफ्यान तेमुने असहजले गर्दा, नागरिकहरू असहज भएकोले गर्दा एलिभेटारोल लिफ्टलाई चाहिँ सुरी हाल खसिमिदा मर्मत गर्ने कुरा हो भन्छ। यसले भन्छ मेचु प्रत्येक हप्ताको हिरो आइतबार चाहिँ एलिभेटारोल एलिभेटर अथवा लिफ्ट चाहिँ सायङ हाल्सो हप्ता प्रयोग गर्न सकिँदैन रे। यसले भन्छ इभन चु हिरोयल भनेको यो हप्ताको आइतबार ओजने भनेको बिहान चाहिँ खेदानुल इयङ हेया हान्दा भनेको सिँढी प्रयोग गर्नु पर्दछ भन्छ। एन्सर एकचोटि पत्ता लगाउनु त के चाहिँ हुनसक्छ त भन्ने कुरा ल भन्नुहोस्, के चाहिँ होला त अब। यसले भन्छ यो हप्ताको आइतबारमा चाहिँ एलिभेटर चाहिँ सरसफाइ गर्ने योजना छ। सरसफाइ गर्ने कि यहाँ चाहिँ नियमित चेक जाँच भनेको छ। हेर्नुहोस् त अब नियमित चेक जाँच भनेको नि त सरसफाइ भनेको छ त छैन, नियमित चेक जाँच भनेको चाहिँ यहाँ सरसफाइ भनेको छ, त्यही भएर यो चाहिँ के त मिलेन। दुईले भन्छ छुमिन्दुरे भनेको नागरिकहरूको फुलफ्यान तेमुने असहज भएकोले गर्दा एलिभेटर भनेको लिफ्ट चाहिँ सूर्य हाल खसिँदा मर्मत गर्नेछ। उनीहरूले असहज भएर कि नियमित चेक जाँच हो त, असहज भए पनि असहज भए पनि नभए पनि नियमित चेक जाँच त गर्नु पऱ्यो त हो। त्यही भएर यहाँ फेरि नागरिकलाई असहज भएकोले भनेको पनि छैन, त्यही भएर यो पनि के भयो त्यसो भए मिलेन भन्ने कुरो बुझ्नु पऱ्यो। अर्को तिनले भन्छ मेचो भनेको प्रत्येक हप्ताको हिरो आइतबार चाहिँ प्रत्येक हप्ताको आइतबार चाहिँ एलिभेटर लिफ्ट चाहिँ सायङ हाल्सो हप्ता प्रयोग गर्न सकिँदैन। भनेपछि प्रत्येक हप्ता भनेपछि महिनाको 4वटा जति हुने भयो।
यहाँ के त प्रत्येक हप्ता हो कि इभन छु मात्रै हो त, यो हप्ता मात्रै भन्यो नि, यो हप्ता प्रत्येक हप्ता भनेको छ त यहाँ हेर्नु है, यो हप्ता मात्रै भनेको छ नि, यो हप्ता मात्रै। कुनै पनि चाहिँ तपाईँको महिनामा एकचोटि भनेपछि त यो हप्ता मात्रै हुनसक्छ, त्यसपछि अर्को महिनाको कुनै पनि पहिलो आइतबार दोस्रो आइतबार त्यस्तो हुन्छ कि, भनेपछि यो पनि के हो त मिलेन। प्रत्येक हप्ता भनेको छैन नि, यो यसपालिको आइतबार मात्रै भनेको छ है। ल महिनामा एकचोटि गर्ने पनि हुन्छ, महिनामा यो आइतबार गर्ने, फेरि अर्को महिनाको दोस्रो आइतबार, फेरि अर्को महिनाको दोस्रो आइतबार, फेरि अर्को महिनाको दोस्रो आइतबार पनि हुन्छ। इभन चाहिँ इरियल भनेको यो हप्ताको आइतबार चाहिँ ओजने बिहान चाहिँ खेतानुल भनेको सिँढीलाई इयोङहियाप्निदा प्रयोग गर्छ। सिँढी प्रयोग गर्नु परेको परेन? पऱ्यो, किनभने बनाउँदैछ। त्यही भएर यो हप्ताको आइतबार चाहिँ सिँढी चाहिँ प्रयोग गर्ने, लिफ्ट त अब बन्द छ भने बनाउँदैछ त, त्यही भएर लिफ्ट प्रयोग गर्न नमिलेको चाहिँ सिँढी प्रयोग गरिदिनु हुन अनुरोध गर्दछु भन्छ यहाँ आएर। ल के भन्नुहोस् त्यसो भए नागरिक यहाँहरू चाहिँ के त त्यसो भए अब एलिभेटर चाहिँ प्रयोग गर्न नसक्ने भएकोले नागरिक यहाँहरू चाहिँ के त सिँढी प्रयोग गरिदिनु हुन अनुरोध गर्दछु भनेपछि एन्सर कति छ? साबन एन्सर रहेछ भनेर बुझ्नु पऱ्यो है त। ल त्यसो भए अब हामी जान्छौँ अब 18मा के छ हेरौँ है त, 18 पनि हेरौँ। ल 18मा एकचोटि हेरौँ। बिल्ट भनेको त बिल्ट भनेको बनाउने होइन, बिल्ट इन भनेको भित्र बनाउने भनेको इङ्ग्लिस वर्ड हो कि, बिल्ट इन भनेको भित्र बनाउने, अझ भित्र बनाउने खागो हुन् के अरे फर्निचर चाहिँ थुक्चङ भनेको विशेष चाहिँ खोङ्गाने माछुवा भनेको खाली ठाउँमा मिलाए, ठ्याक्क खाली ठाउँमा मिलाएर, अब यहाँ चाहिँ अलिकति स्पेस छ त्यो ठाउँमा मिलाएर, जस्तै यो चाहिँ बाहिरबाट किनेर ल्याएको होइन कि, त्यही भित्र काठहरू जम्मै ल्याएर त्यही भित्र नापेर कति ठाउँ बाँकी छ त्यसलाई पुरै मिलाएर राख्ने चाहिँ बिल्ट इन भन्छ नि होइन, हामीले बुकमा पढिसकेका छौँ, याद गर्ने। अरू चाहिँ रेडिमेड बाहिरबाट किनेर ल्याउँदा ठ्याक्कै नमिल्ने पनि सक्छ, यो चाहिँ ठ्याक्कै मिलाउनको लागि हो त भित्र बिल्ड भनेको बनाउनु, इन भनेको भित्र, इङ्ग्लिस वर्डै हो। र भित्र बनाउने फर्निचर चाहिँ थुक्चङ भनेको विशेष, खोङ्गाने भनेको ठाउँमा अथवा खाली ठाउँमा, माछो भनेको मिलाए, छेचकतेन भनेको निर्माण गरिएको, निर्माण भएको भनेको है भएको, खागुरो भनेको फर्निचरको रूपमा, ओजङ्गवा भनेको कपडा राख्ने दराज, कपडा दराज भनेको है, कपडा दराज भनेको यहाँ चाहिँ। अर्कोमा सूची के त सुनामछाङ भनेको त अब सामान राख्ने भण्डारण दराज भन्नुभयो, भण्डारण गर्ने दराज, अरू सामानहरू राख्छ नि टाकाटुकको सामान राख्ने भयो दराज। छेकसाङ भनेको किताब राख्ने टेबल होइन, किताब राख्ने टेबल, किताब टेबल भन्दैन भयो। थुङ्गी भनेको आदि इसुम्दा छन् भन्दा किताब टेबल आदि छन्। खोङ्गारो भनेको ठाउँलाई, खाली ठाउँलाई भन्ने भयो, खाली ठाउँलाई अथवा त्यो बाँकी रहेको ठाउँ स्पेसलाई क्या, त्यसलाई अब के त त्यो हुइरो छग्रो भनेको त प्रभावकारी तरिकाले भर्याङ खाल्सु यिनीहरू भनेको प्रयोग गर्न सकिने, प्रभावकारी तरिकाले भनेको है। ल प्रभावकारी तरिकाले पर्याङ हाल्सु भनेको प्रयोग गर्न सकिने। इचिमान भए तापनि सल्छेवा भनेको जडान र छल्का फियोङ्गी भनेको भत्काउने खर्च, छल्का भनेको भत्काउने, कहीँ लानु पऱ्यो भने यो सार्न मिल्दैन नि, घरमा फिक्स गरेर बनाउनु भएको छ तपाईँले, पुरै के त तपाईँको जोडेर बनाएको छ भने तपाईँले सार्न मिल्यो त मिलेन। त्यही भएर यहाँ चाहिँ के त सल्छी भनेको त स्थापना, अब स्थापना भन्ने, र छल्का भनेको भत्काउने, भत्काउने भत्काएर लाने, अन्त लाँदाखेरि भत्काउनु पऱ्यो नि त, यो त सार्न मिल्दैन, फिक्स गरेको कुरा हो नि त यो त। भत्काउने। फियोङ्गी भनेको खर्च, फियोङ्गी भनेको खर्च, मानी थुल्को धेरै लागेर धेरै लाग्छ। अनि खोचेको अरबतनको परिवर्तन चाहिँ के त परिवर्तन, यसलाई चेन्ज गर्ने बेलामा प्रतिस्थापन गर्दा भन्दा हुन्छ, प्रतिस्थापन चाहिँ गाह्रो हुने, गाह्रो हुने, यसलाई चाहिँ अर्को बनाउनु पऱ्यो भएन, यो अलिकति उप्काउनु पऱ्यो भने फेरि गाह्रो भयो भने त्यो उचाल्न मिलेन है, गाह्रो हुने। थान्जामीहरूको बेफाइदा, छङजम फाइदा, यहाँ चाहिँ बेफाइदा भनेको है, बेफाइदा इस्मुदा भनेको छ। अन्त लाने मिलेन तपाईँले भत्काएर लानु पर्ने भयो, किनभने घरमै सेट गरेर नापेर बनाएको, थप्पैको ठ्याक्कै खाली ठाउँमा मिलाएर बनाएको, त्यही भएर तपाईँको अब रेडिमेड जस्तो भएन। यो चाहिँ के त तपाईँको भत्काउने बेलामा के त तपाईँलाई गाह्रो हुने भयो, फेरि कुनै त तपाईँको ढोकाबाट नअट्ने पनि हुन्छ नि त, नि घरभित्र बनाएको छ, अब ढोकामा ननापेपछि नआउँदैन, त्यो त बेफाइदा पनि छ भन्छ। इराहन भनेको यस्तो खालको, थान्जामदो भनेको बेफाइदा, बेफाइदा भनेको है बेफाइदा, थान्जाम भनेको बेफाइदा, बेफाइदा पनि, बेफाइदाको पनि है, बेफाइदाको बेफाइदा पनि त्यसो भए फुलको हागो भनेको त बावजुद पनि यस्तो बेफाइदा छँदैछ, अथवा हुँदा हुँदै भने हुन्छ, हुँदा हुँदै अथवा बावजुद भन्दा हुन्छ। यसको मतलब यस्तो बेफाइदा भन्ने कुरो सबैलाई थाहा छ, बेफाइदा हुने भनेको बावजुद पनि बेफाइदा हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ, अन्त सार्न किन गाह्रै हुन्छ भन्ने कुरा थाहा छ। यस्तो हुँदै हुँदै पनि छैगुरे भनेको हाल चाहिँ इङ्गीका मानाज भनेको लोकप्रिय धेरै भई, ओहो गाह्रो हुँदो रहेछ अन्त सार्न भन्ने पनि मान्छेले त घरमा चिटिक्क देख्ने मजाले बनाएको हुन्छ कि जम्मैको सार्नुपर्छ भन्ने छैन नि त होइन। कोहीको सार्नुपर्ने होला, कुनैको सार्नु पऱ्यो भने भत्काएर लैजाउँ न, तर मेरो कोठा त चिटिक्क बनाइरहन्छु, मेरो घर त राम्रो बनाउँछु भनेको क्या। यस्तो भए त भने हाल चाहिँ के त लोकप्रिय चाहिँ धेरै भई। खान्जा छेपुङ्दो भनेको के त घरायसी सामान पनि फिल्डिनी भनेको भित्री निर्माण के अरे मर्मत निर्मित, भित्र निर्मित, भित्री भन्दैछ होला, भित्री निर्मित भनेको है, भित्री निर्मित रूपमा छेजक थेको क्षमता उत्पादन गरिरहेको छ। जस्तै तपाईँले के छ भने यो पाखा यताको भित्ता तपाईँलाई के त खाली थियो, भोलि पर्सि कहीँ लानुपर्छ भने कोठा लिनेले त त्यो भन्ला, तर कोठा नलिनेले पनि के भन्छ, होस् नभए फालिदिउँला भन्ने हुन्छ। अहिलेको मान्छेले त्यस्तो हुँदैन नि, पहिलाको मान्छेले पो अब रेडिमेड मात्रै किन्ने भन्ने हुन्छ। अब के त मान्छे आफूले नराम्रो देख्ने, आफूले हेर्दा नराम्रो देख्ने भयो, बरु पुरै भित्ताभरि बनाइदिउँ, पछि भत्काए नि भत्काउला, नभए नभत्काए नभत्काउला भन्ने हिसाबले बनाउँछ क्या। यस्तो अब त सार्न त तपाईँले के छ गाह्रो त गाह्रो नै छ, तैपनि मान्छेलाई यस्तो बेफाइदा भए पनि के त मान्छेहरूले चाहिँ के त लोकप्रिय धेरै भएर इलेक्ट्रोनिक के अरे घरायसी के सामानहरू पनि के त भित्री रूपमा के अरे उत्पादन गरिरहेको छ भन्छ। एकचोटि हेरौँ है, राम्रो बुझौँ। फिल्ड भनेको बिल्ड, बिल्ड भनेको इङ्ग्लिसबाट बिल्ड इन भनेको भित्र बनाउने, खागुन फर्निचर चाहिँ त्यसको मतलब फल्याकहरू अनि जम्मै चाहिँ तपाईँ घरमा लान्छ है, अनि नाप्छ कहाँ ठाउँ राख्ने कति राख्ने उसले नाप्छ। यो चाहिँ पछि निकाल्ने हिसाबले बनाउने हुँदैन क्या, पछि चाहियो भने भत्काएरै फालिदिने अथवा काहीँ भत्काएर फेरि अर्को हाल्ने भन्ने हुन्छ। अब बिल्डिङ भनेको भित्र निर्मित खागुनु फर्निचर चाहिँ थुक्चाङ भने विशेष गरी खोङ्गाने माछुवा भनेको ठाउँमा मिलाए, कुनै पनि ठाउँ छ त्यसलाई चट्ट मिलाए, स्पेस नराख्ने अथवा राख्ने यस्तो मिलाएर तपाईँले यति मिटरको बनाउनु भन्ने मिल्यो नि त होइन। छेचक तेन भनेको निर्माण गरेको, खागुरो भनेको फर्निचरको रूपमा, ओचङ्वा भनेको कपाट राख्ने दराज पनि त्यसरी बनाउनु छ अरे, नापेर पुरै टक्क कत्रो बनाउने। अर्को सुनपजङ भनेको भण्डारण गर्ने दराज, कुनै पनि सामानहरू राख्ने दराज हुन्छ नि, त्यो पनि मजाले गरेर नापेर टक्क ल यति चाहिँ बनाइराख्नु भन्छ अरे। छेक्सङ भनेको किताब राख्ने टेबल, ठुङ्गी भनेको आदि यी सुन्दा भनेको छन्। हुन त धेरै छ, यहाँ चाहिँ उदाहरणको लागि तिनवटा कुरा रहेछ। खोङ्गारो भनेको खाली ठाउँलाई वा ठाउँलाई चाहिँ हुरेन छक्रो भनेको प्रभावकारी ढङ्गबाट अथवा प्रभावकारी तरिकाले हरेक हाल्छु यिनीहरू भनेको प्रयोग गर्न सकिने इच्छिमान भए तापनि यस्तो चाहिँ प्रभावकारी तरिकाले राम्रो, तपाईँको कोही मान्छे आयो भने ओहो कति राम्रो चट्ट देख्ने भयो, तपाईँले सजिलो चाहिँ छ। त्यस्तो भए पनि सल्छिवा भनेको त जडान र छल्का भनेको त भत्काउने, यहाँ चाहिँ त भत्काउने, फियोगी भनेको खर्च। अब यो जडान गर्ने बेलामा धेरै लाग्ने भयो नि त, अरू किनेर ल्याएको भन्दा चाहिँ पुरै तपाईँको ठोक्नु पऱ्यो, भित्तामा काटी ठोकेर त्यसलाई सेट गर्ने हो, कोही त किचनको माथि झुन्डाउने हुन्छ, किचनको माथि झुन्डाउने पनि हुन्छ, त्यसले खर्च धेरै लाग्ने भयो। अब छल्का फियोगी भनेको फेरि भत्काउने खर्च पनि के त मानी ठुल्को धेरै लाग्छ। फेरि तपाईँले अब किचनको माथि डम्म मजाले काठको बनाएको थियो, अब त्यसलाई पनि निकाल्ने बेलामा त भत्काउनु पऱ्यो नि, अर्को जस्तो ट्याक्कै हाल्न त मिल्दैन, भित्तामा तपाईँको त्यो जम्मै उब्काउनु पऱ्यो हो। यहाँ खर्च चाहिँ के त मानी ठुल्को धेरै लाग्छ। अनि खोजेका अर्याप्तनु भनेको त्यसलाई चेन्ज गर्ने बेलामा के हुन्छ, गाह्रो हुन्छ। फेरि अर्को हाल्नु पऱ्यो भन्दा तपाईँ घरमा राखेको एउटा टेबल सानो जस्तो होइन नि त त्यो त, किनभने उब्काउनु पऱ्यो अथवा काहीँ गाडेको होला त्यो पुरै हेर्नु पऱ्यो, घरबाट छिर्छ कि छिर्दैन होइन। खोजेको भनेको त के त परिवर्तन चाहिँ अर्याप्तानु गाह्रो हुन्छ भनेको, थान्जमी भनेको फाइदा, इसुन्दा बेफाइदा, बेफाइदा छ नि त मान्छेलाई, फाइदा छ त छैन। भोलि भत्काउनु पनि बेफाइदै छ, अन्त सार्ने पनि बेफाइदा छ, तर फेरि देख्ने बेलामा राम्रो देख्ने भयो नि त, चट्ट देख्ने भयो, तपाईँ बसुन्जेल त राम्रै देख्नु भयो, त्यही भन्न खोजेको कि। इरान भनेको यस्तो थान्जामी बेफाइदामा पनि यस्तो बेफाइदा छँदैछ। यस्तो बेफाइदा भए त भने फुलको आगो भनेको हुँदा हुँदै छोइगरे भनेको हाल चाहिँ यस्तो बेफाइदा छँदैछ। यस्तो भयो भने छोइगरे भनेको हाल चाहिँ, जस्तै एउटा उदाहरण म भन्छु, अहिलेको मान्छेले आइफोन बोक्छ किन भन्दाखेरि के त तपाईँको अहिले उसलाई चट्ट राम्रो देख्छ नि, तर हरायो भने कतिको नष्ट हुन्छ, धेरै हुन्छ, लाख डेढ लाख हुन्छ। ओहो बेफाइदा पनि छ नि, हरायो भने एक डेढ लाख जाने भयो, अरू तपाईँको 20-25 हजारको मोबाइल हरायो भने टेन्सन हुँदैन थियो, आइफोन जस्तो हरायो भने टेन्सन हुन्छ। तर बेफाइदा त छ नि एउटा, बेफाइदा भए पनि के हुन्छ मान्छेले के गर्छ त, अब बत्ती गयो, ए बत्ती गइहाल्यो, यस्तै छ एकछिन है त, बत्ती गयो, सरी है,